नमस्कार नमस्कार, ल फर्स्ट कमेन्ट भन्नुभएको छ। नमस्कार नमस्कार, आउनु होला, आउनु।
नमस्कार गुरु, नमस्कार। ल अरू नआउँदै म 1000 लाइक पुऱ्याइहाल्छु।
ठिक छ ठिक छ। है, म पनि हेल्प गरौँला रे के आज, म नि हेल्प गर्छु।
सन्चै हुनुहुन्छ गुरु अनि?
अँ म ठिक छ, के छ तपाईँको अनि?
मेरो पनि ठिक छ। मेरो त एक्जाम छ गुरु, एक्जाम।
ए पोखरा के अरे पोखरा युनिभर्सिटीको पो हो क्या र?
हजुर, पोखरा युनिभर्सिटी हो नि।
नमस्कार जोग 111 जी, नमस्कार नमस्कार सम्झनाजी नमस्कार नमन।
असार पछि चाहिँ सुन्नु पर्दैन गुरुलाई।
ए असार पछाडि सकिन्छ?
एक्जाम छ। सकिन्छ, असार भ्याइना साथ सकिन्छ।
ए ल ठिक छ त। नमस्कार दिवाकरजी, नमस्कार नमस्कार, नमः शिवायजी नमस्कार नमस्कार।
आज गुरु खुब रिच हुनुभएको छ, के हो गुरु?
हजुर हजुर,
आज हाम्रो दिनेश गुरु खुब रिच हुनुभएको छ, के हो गुरु?
रिच भने? ए
धनी धनी।
ल ल ल, हामीलाई पनि पैसा। नारायण नारायण धितालजी नारायण।
नारायण प्रभु।
नारायण दिवाकरजी नारायण।
गुरु अरूसँग माग्नु, दिवाकर दिनेश गुरुसँग नमाग्नु।
नारायण सुशीलाजी नारायण।
मलाई त अर्कै धन चाहियो, मलाई त अर्कै धन चाहिएको छ, यो धन नदिनु।
नमस्कार हजुरलाई चाहिएको धन म बुझ्छु अरे क्या।
होइन, मलाई चाहिएको धन राम धन, मलाई चाहिँ राधा धन है, भगवानको धन, नाम धन। किनकि संसारमा सबसे ठुलो धनी भनेको भगवानको नाम जप्ने मान्छे धनी हुन्छ।
बस बस, यस्तो रे क्या।
त्यही हो।
मलाई यो कुरा एउटा याद आयो होइन, मैले 5-6 वर्ष अगाडि, 6-7 वर्ष अगाडि यसो सुनेको थिएँ, जो मान्छेको गलामा चाहिँ होइन सुनहरू ज्वेलरीहरू छ होइन, त्यो मान्छेलाई चाहिँ सबभन्दा बढी चाहिँ चोर फटाहरूले मात्र नजर राख्छ अरे क्या होइन। अनि जो मान्छेको गलामा रुद्राक्ष छ, जो मान्छेको गलामा तुलसीको माला छ, उसलाई चाहिँ भगवान्ले हेर्नुहुन्छ अरे।
जसको गलामा केही छैन के हुन्छ गुरु?
होइन होइन, सुन लगाएको मान्छेलाई संसारको चोरले हेर्छ, गलामा तुलसीको कण्ठमाला लगाएको मान्छेलाई चाहिँ जगत चोर, वृन्दावनको चोर कृष्ण भगवान्ले हेर्नुहुन्छ।
भगवान्ले हेर्नु, बस बस।
गुरु मलाई कसैले किन नहेर्छन् भनेको त केही नलाएर पो रहेछ।
नमस्कार महावास्तुजी।
केही नलाएकोलाई केही नलाएकोले हेर्छ फेरि।
हेर्न त हेरे होला, हेर्न त हेरे होला, तर टिटी खेल्दाको सर्ट सम्झेर पनि डराएर केही नभने होला क्या। ओहो भनेर क्या।
उसलाई उल्का चलेको छैन होला, उल्का सङ्कटको दशा चलेको हेर्छ।
है।
उमेश गुरु।
हजुर।
सङ्कट सकिन लाग्यो उल्का नभन्नु न, उल्का आउनु।
यो अनि खतरा भन्नुभयो।
धन्यवाद धन्यवाद। नमस्कार महावस्तुजी, नमस्कार नमस्कार। पक्का दिवाकरजी भन्नुभएको छ होइन। नमन नमन मन्जिताजी नमन भनेपछि चोर फटार राउ रछु अरे है। नमन नमन युवराजजी नमन। त्यही त होइन, सृजनाजीले टिटी खेल्दाखेरि पुरै सर्ट हानिराख्नु भएको हुन्छ नि त, अनि त्यही देखेर नि डराएको हुनसक्छ कि।
बिचरा।
बिचरा है, भोलि पर्सि त्यही टिटीको सर्ट सुइँ आयो भने के गर्ने भनेर उच्चको मङ्गल भयो नि, उच्चको मङ्गल भयो नि।
हिउँ खोज्यो भने त्यही ब्याट काम लाग्छ गुरु।
तर मैले एउटा कुरा के पाएको भन्दाखेरि यो सोग्री मङ्गल उच्चको मङ्गल चाहिँ एकदम धेरै प्रोटेक्टिभ हुन खोज्दो रहेछ क्या। प्रोटेक्टिभ भन्न खोजेको मतलब जस्तै 10जनाले नर्मल्ली केही कुरालाई यत्तिकै छोडिरहेछ भनेदेखि यो उच्चको मङ्गलवालाले चाहिँ त्यसलाई अलिकति सेफली नै राख्नु खोज्दो रहेछ क्या। मलाई भन्ने आएन है। जस्तै मानिलियो अब सृजना चाहिँ टिटी खेल्न जानुभयो, त्यहाँ टिटी खेल्न धेरैजना मान्छे आए, धेरैजना मान्छे आउँदाखेरि टिटी खेल्ने बेलामा ल जस्तै मानिलिउँ आफ्नो सर सामग्रीहरू त कहीँ न कहीँ ब्यागमा अथवा चाहिँ लकरमा कहीँ न कहीँ त राखिन्छ नि त होइन। अरूले चाहिँ मानिलिउँ लकरमा नराखिकन यत्तिकै भुइँमा छोडेछन् भने सृजनाजीले लकरमा राखेको पनि ताल लाउनुहुन्छ क्या।
मैले इक्जाम्पल चाहिँ दिन खोजेको मात्रै हो, भन्ने खोज्दा त्यस्तो खालको क्या प्रोटेक्टिभ हुन्छ। जस्तै उच्चको मङ्गल छ भनेदेखि
हो सिर्जनाजी,
मान्छेलाई पनि लिएर, मान्छे पनि पर्यो।
मान्छेलाई पनि लिएर।
मान्छेलाई पनि लिएर मैले इक्जाम्पलमा दिएँ, जस्तै यो मान्छे घरमा बसिरहेछ भने पनि बाहिरको मेन ढोका लाउँछ, भित्रको ढोका लाउँछ, रुमको ढोका लाएर बस्ने खालको हुन्छ कि, मतलब त्यस्तो हुन्छ क्या। गुड हाउस किपिङ अरे
यस यस।
होइन, हुन्छ हुन्छ एकदम। दुई तिनवटा तालचा चाबी भनेको यिनीहरूसँग हुने हो क्या खासमा। मङ्गल 10 निचको मङ्गलसँग हुँदैन, निचको मङ्गलले चुकुलाए त्यही तल गएर आउने त हो नि भनेर चुकुलाएर हिँड्छ, अनि गाउँ बजार डुलेर आउँछ, त्यस्तो हुन्छ।
गुरु
हजुर
दिनेश गुरु।
यो चाहिँ 300%।
हजुर हजुर। होइन, निचको मङ्गललाई त्यस्तो उयो हुँदैन क्या, जति उच्चको मङ्गल प्रोटेक्टिभ हुन्छ निचको मङ्गल त्यति हुन्छ। त्यही भएर त उच्चको मङ्गल चाहिँ तपाईँको सेना पुलिस आर्मी किन त्यतातिर जान्छ, उनीहरूले समाजको प्रोटेक्ट गर्छ, घेरा मतलब देशको एउटा बाउन्ड्रीलाई प्रोटेक्ट गर्छ, त्यही भएर त। अनि त्यसको त्यो एउटा ठ्याक्क त्यसैको एउटा रिप्रेजेन्टेटिभ फर्म त यतापट्टि देखिनु पऱ्यो नि त व्यक्ति विशेषमा कतैबाट, त्यो खालको हुन्छ। त्यो हिसाब मैले चाहिँ त्यसरी भनेको। मङ्गल ग्रह एकदम प्रोटेक्टिभ हुन्छ क्या अरू प्लानेटभन्दा। केतुलाई मतलबै हुन्न, केतुलाई मङ्गल ग्रह जस्तो मङ्गल ग्रहले चाहिँ जे जे भनौँ केतु त्यतै त्यतै चल्छ। मङ्गल र केतुको चाहिँ त्यस्तो खालको सम्बन्ध छ। राहु चाहिँ त मलाई अराउने को हो भन्ने खालको जस्तो हुन्छ, नडराउला साथीहरू रे। राहु चाहिँ त मलाई अर्डर दिने को हो भन्ने हुन्छ क्या, राहु ठ्याक्कै त्यस्तो खालको स्वभावको हुन्छ है। राहुले चाहिँ सूर्यलाई पनि टेर्दैन क्या।
गुरु म यसो एउटा कोइन हन्टिङ गरेर आउँछु है, अनि यहाँ मेरो यो 15 लेभल गायब भयो कि।
ए हस् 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 हस्।
कहाँ गएर हन्टिङ गर्नुहुन्छ?
अब एउटा लाइफ त होला नि कोइन हन्ट गर्नेवाला।
अहिले मङ्गल केतु फिफ्थ हाउसमा होइन गुरु, हो गोचरमा पञ्चम भावमा मङ्गल केतु छ। अब अहिले चाहिँ के छ भन्दाखेरि यो मङ्गल सिंह राशिमा बसन्जेल जति मान्छेलाई एकदम धेरै अलिकति उक्साउँछ यो मङ्गलले, मभन्दा कोही होइन भने जस्तो गर्छ। अब जब मङ्गलले सिंह राशि छोडेर कन्यामा जान्छ, ठ्याक्कै त्यो पोइन्टमा अब केतुले रुल गर्छ सिंह राशिलाई, अनि ठ्याक्क त्यो पोइन्टमा त्यो मान्छेमा भएको जति इगो, जति पनि इगो छ नि, इगो भनौँ न एउटा अहमता, त्यो अहमतालाई सर्लक्कै केतुले डाउन गराइदिन्छ। अब हेर्नु होला, मेष लग्न हुनेहरूको चेयर भाँचिन्छ। अब यो पञ्चममा केतुको गोचर छ नि त, चेयर भाँचिन्छ। कोही कोहीलाई केतुको दशा चलिरहेछ।
बुझ्दाखेरि गुरु
अनि गुरु,
हजुर
अनि मैले जोड्न लागेँ, यो मङ्गल केतुको यता गोचरले चलिरहँदाखेरि मान्छेलाई अलिकति आग लागेको ऊ अथवा यो चाहिँ पोल्ने ओर्ने समस्या पनि धेरै हुन्छ होइन?
हुन्छ, दिन्छ। यसको विषयमा हिजो हामीले चर्चा गरिसक्यौँ। इभन हामीले त कुन कुन नाम अक्षर उठेको विषयबाट नै यिनीहरूलाई समस्या हुन्छ, कुन कुन व्यक्तिलाई समस्या हुन्छ भनेर हामीले हिजै चर्चा गरिसक्यौँ। ठाउँ पनि त्यही, नाम पनि, व्यक्तिको नाम पनि त्यही भनेर मङ्गल केतु भनेको अग्निजन्य कुराहरूबाट लाग्ने अलिकति चोटहरू, ब्लड डिफिसियन्सी पनि भन्छ। मङ्गल ग्रह रगत हो, केतुले डिफिसियन्सी दिन्छ। रगतजन्यसँग सम्बन्धित कुराको समस्याहरू भएका व्यक्तिहरू पनि धेरै मात्रामा चाहिँ यो समयमा बढ्छन्। ब्लड क्लटिङको समस्या भएका मान्छेहरू पनि यही बेलामा बढी हुन्छन् मङ्गल केतु हुँदाखेरि है। अनि अब पञ्चम भावमा म केतु ग्रह गएर बसिरहेछ, पञ्चम भाव मेष सिंह राशिमा केतु छ भने पछाडि जतिजनालाई केतुको दशा छ, मतलब केतुको दशा चलेको मान्छेहरूलाई यसो विचार गर्नु, यिनीहरूको चाहिँ पोजिसन भनेको मतलब यिनीहरूको पद खुस्किनेवाला छ। अब पञ्चमको केतुले, किन पञ्चम भाव भनेको सिंह राशि भनेको पद हो, केतु गएर बसिछ, दशा जसलाई केतुको दशा छ यिनीहरूको पद खुस्क्यो अब है। अनि त्यस पछाडिबाट मेष लग्नको कुण्डलीमा पञ्चम भावमा केतु छ, यिनीहरूको चेयर भाँचिन्छ, चेयर विचार गर्नु होला। त्यही हो, पद खुस्किनु भनेको चेयर भाँचिनु भन्न खोजेको क्या।
त्यस्तो हुन्छ। नारायण नारायण रुमाजी Narayan, land property related problem, Mangal केतुले land property related problem पनि दिन्छ, एकदम सही भन्नुभयो है हाम्रो वाटर ल्याम्पजी है। वाटर ल्याम्पजी माथि आउनु होला, माथि आउनु होला। धन्यवाद धन्यवाद सृजनाजी।
नारायण नारायण गुरु, नारायण गुरु।
नारायण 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 नारायण। के के हो, के गोलमाल हुनेवाला छ अब भनेपछि हो गोलमाल हुनेवाला छ है।
नारायण।
के भन्छ अब केतुको अलिकति, केतुको गोचर सिंह राशिमा छ नि त अहिले, त्यो भएको कारणले गर्दाखेरि एकदम ध्यान दिनुपर्ने खालको समय हो, एकदम सेन्सिटिभ टाइम हो भन्छ नि।
अलिकति पानी पार्न पर्यो नि।
पानी पार्न पर्यो।
यो सूर्यलाई कसरी हटाउनु पर्यो बिचबाट जसरी पनि।
वाटर ल्याम्पजी तपाईँलाई याद छ नि होइन, 18 गतेबाट चाहिँ के भन्छ, 18 गतेबाट चाहिँ मनसुन सुरु भयो भनेको थियो जेठको।
हजुर।
अनि तपाईँले र मैले हामीले त्यो प्लानेटको क्यालकुलेसन गरेर हेर्दाखेरि यो बेला नभइकन त मनसुन सुरु भयो नि, यो बेला नभई पानी पर्दैन भनेरै आएको थियो नि।
के आर्द्रा पनि हो?
पानी
हजुर।
पानी नै परेको छैन हेर्नु न आजसम्म, त्यस्तो हुन्छ है। त्यही भएर प्लानेटको पोजिसनहरू हेऱ्यो भनेदेखि हजुर हजुर मनसुन फर्कियो भनेर लेख्नु भएको छ उहाँले है।
पर्दा पर्दा जस्तो गर्छ। अब आर्द्रामा छोएपछि ल्यान्डको रुल्स लिएर
कहिले होला यो पानी पर्ने कति? यस्तो सूर्यग्रह जुन बेला आर्द्रा नक्षत्रमा प्रवेश गर्छ त्यो बेलाबाट पानी पर्छ, यो कुरा पक्का छ। आर्द्रा नक्षत्रमा प्रवेश गर्ने टाइम भनेको असारको 6, 7 र 8 गते मध्ये एउटा टाइममा सूर्य आर्द्रामा जान्छ। श्री ब्रह्मवैवर्त पुराण अनुसार सूर्य ग्रह जब आर्द्रामा प्रवेश गर्नुहुन्छ तब चाहिँ भारतवर्षमा बर्खायाम सुरु हुन्छ भनेर उल्लेख छ। अनि त्यसै गरी अर्को एउटा पुराण श्रीमद् देवी भागवत महापुराणमा चाहिँ के भनिएको छ भन्दा सूर्यग्रह आर्द्रा नक्षत्रमा पर्दाखेरि आर्द्रा नक्षत्रको पहिलो पाउमा जति समय सूर्य भगवान रहनुहुन्छ त्यति समयसम्म चाहिँ भूमि खन्ने कामहरू गर्नुहुन्न, हलो जोत्ने कामहरू गर्नुहुन्न, इनार कुवा खाल्डो पोखरी लगायतको कुराहरू निर्माण गर्नुहुन्न भनेर देवी भागवतमा उल्लेख छ। यसलाई अम्बुबाची योग भनिन्छ। यो अम्बुबाची योग भएको बेलामा चाहिँ सूर्यग्रह आर्द्रा नक्षत्रको पहिलो पाउमा रहनुजेलसम्म चाहिँ पृथ्वीको पनि रजस्वला समय हुन्छ, पृथ्वीको पनि महिनावारी चल्छ। त्यो बेलामा चाहिँ के अरे हतियारहरूले चाहिँ अथवा चाहिँ कुटो कोदालो आदि इत्यादिबाट चाहिँ पृथ्वीहरू खन्ने काम नगर्नु भनेर देवी भागवतमा छ। जसले खन्यो, देवी भागवतमा के भन्छ, जसले खन्यो यसलाई ब्रह्म हत्याको दोष लाग्छ भनेको छ है। धान रोप्ने बेला हो त्यो हुन चाहिँ, तर धान रोप्ने बेला भनेको तपाईँको असारको 15 गते आसपासतिरबाट रोप्छन् नि त मान्छेले, तर त्यो बेलामा चाहिँ छोडिदिनु भनेको छ क्या। धान रोप्ने बेला त हो होइन, त्यो कुरामा डाउट छैन, दुई मत छैन।
पानी पर्ने विषयमा त नि हजुर यो यस्तो छ, यो पानी कुन ग्रहले र कसरी पर्छ भन्ने विषयमा त उदयास्तगत शुक्रो बुधश्च वृष्टिकारक चलराशि स्थिते चन्द्रे पक्षान्ते सङ्क्रमे तथा बुध शुक्र समायोगे वृष्टिर्भवति सर्वदा तयोरन्तर्गतो भानु समुद्रमपि शोषयेत्।
हजुर हजुर हो, शीघ्रवतको श्लोक हो यो।
यस्तो छ हजुर। चलत्यङ्गारके वृष्टि स्त्रीदा वृष्टि शनैश्चर वारिपूर्णमयी पृथिव्यां पश्चात संरचते गुरु भानुरग्रे मयि पुत्रे जलशोष प्रजापते भानुपृष्ठे धरा वृष्टिर्भवति भूयसी रेवती मूल हस्तादि मैत्र श्रवण स्वस्तिषु एतत् योगे यदा भद्रा महावृष्टि प्रजायते भन्ने श्लोक छ कि पानीको त्यो हो।
हजुर हजुर हजुर
विशेष गरेर बुध र शुक्र एकै ठाउँ भयो भने पनि बहुत पानी पर्छ भने।
शुक्रको उदय अस्तमा पनि हस् हजुर हजुर।
हजुर
शुक्र अनि शुक्र र बुधको बिचमा चाहिँ सूर्य आयो भनेदेखि समुद्रमा पनि सुक्खा पर्ला भन्ने खालको श्लोकहरू छ, शीघ्रबोधको श्लोक हो यो।
हो हो ठिक। समुद्रमपि शोषयत तयोर अन्तर्गतो भानु भनिएको छ नि त, भानु भनेको सूर्य बिचमा बिचमा पर्यो भने चाहिँ ठिक
हजुर हजुर अन्तर्गत हो भने बिच आउनु पर्यो, यी दुइटाको बिच आउनु है।
ठ्याक्कै त्यही भइरहेको छ अहिले।
अहिले सूर्य ठ्याक्क बिचमा छ, हेर्नु होला, शुक्र र बुधको बिचमा छ सूर्य अहिले।
हो। त्यो हो नि, यो चाहिँ फेल खाँदैन क्या यो।
त्यही भएर पानी पर्न खोज्दा खोज्दै परेन।
सायद यो बृहजातक श्लोक होला जस्तो लाग्छ मलाई यो, हुन कहाँको हो हुन चाहिँ?
यो बृहत संहिताको श्लोक हो, बृहत जातकमा यो श्लोक छैन।
बृहत जातकमा होइन होला यो सायद।
यो बृहत संहिताको श्लोक हो। अनि तपाईँको एउटा यो मयूर चित्रकमको श्लोक हो। यही श्लोक मयूर चित्रकममा पनि भेटिन्छ, यही श्लोक तपाईँको बृहत ज्योतिषसारमा पनि भेटिन्छ, यही श्लोक शीघ्रबोधमा पनि भेटिन्छ।
ए शीघ्रबोधमा ज्योतिषसारको रहेछ क्या हो यो?
होला होला, शीघ्र जस पुरानो राइटर चाहिँ यो श्लोकको पुरानो राइटर चाहिँ बरामिर नै हो, तर बृहत संहितामा छ यो श्लोक। अनि बृहत संहिताबाट
बरामिरले लेखेको चाहिँ त्यो पृथ्वीयसा भन्ने मैले पढेको थिएँ, त्यो पृथ्वीयसा भन्ने छ नि, पृथ्वीयसा बरामिरको छोराले छोरा।
पृथ्वी छोरा, छोरा।
छोरा।
पृथ्वीयसा बरामिरकै छोरा हुनुहुन्छ, उहाँले लेख्नु भएको।
हजुर हजुर।
त्यो होरासार भन्ने ज्योतिषको एउटा प्रसिद्ध ग्रन्थ छ नि, त्यो पृथ्वीयसकै हो नि, त्यो पृथ्वीयसकै हो।
होरा छ। पृथ्वीयसाकै हो।
ल ठिक छ है। अब आज हामी के गरौँ त भन्दाखेरि अब हामी टपिकतिर पनि जाउँ। आज यो टपिक सिद्धिन्छ, आज धेरै श्लोक छैन हामीसँग। आज 39बाट सुरु भएर 51सम्म छ। तर अब हामी यो अलि अनुष्टुप छन्दमा नभएको कारणले गर्दाखेरि यो श्लोकलाई अलिकति हामीलाई गाउन अलिकति आएन, हामी अर्थ अर्थ भन्दै जान्छौँ है। त्योभन्दा अगाडि सबैजनाले मिलेर
कुन छन्दमा छ त यो? त्यो पुष्पिताग्राहरू केही होला कि?
होइन, मलाई त्यस्ता केही आइडिया भएन, यहाँनिर लेखा पनि छैन यो छन्द भनेर लेखिदिए पनि छैन साइडमा है, त्यही भएर अलिकति मलाई
गाउँदा थाहा भइहाल्छ नि, गाउँदा थाहा हुन्छ नि।
होइन मिल त्यही गाउन नआएरै नगाएको हो खासमा।
ए हजुर।
लोकजीवी यो शार्दुल भइदिए भए मलाई शार्दुल पनि आउँथ्यो, अनि बदन्ती पञ्चचामर पनि आउँथ्यो। त्यस पछाडिबाट मलाई अर्को एउटा के आउँथ्यो भन्दाखेरि
अब यो बृहस्पतिको 13 महिना गोचरले गुरुलाई गाउन पनि आउँछ बिस्तारै छन्दमा जान्छ।
मिथुन राशिमै छ होइन?
देखिरहेको छु। मैले देखिरहेको छु ठ्याक्कै एक्टिभ हजुरको केही न केही भइरहेको छ, जान्छ।
ल ठिक छ है। ल
मलाई धेरै थाहा नभए राशि त थाहा छ नि।
अब के गर्ने त भन्दाखेरि अब हामी सबजनाले मिल्छ भनेदेखि यसो अनुहार पनि देखाउनु होला, अनि दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई सम्झेर अनि हामी अगाडि बढौँ है त, सबैजनाले है त। ल तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निर्मिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल है, अब हामी के गरौँ त भन्दा पराशर होरा शास्त्रको टक्क लाएर टपिकमा जाउँ है। अब टपिकमा जाँदाखेरि महर्षि पराशरले अब के भन्दै हुनुहुन्छ त यहाँनिर भन्दाखेरि, अब यो कुन छन्दमा छ म यो बरु खोजेर बरु भोलि भनौँला, अहिले म सरसर्ती अर्थ भन्दै जान्छु। अब नौका योगमा, किनभने हामीले योभन्दा अगाडि गएको च्याप्टरमा नौका योग कुन कुन ग्रहले गर्दाखेरि बन्छ, कसरी बन्छ, कस्तो अवस्थामा ग्रहको पोजिसन हुँदा बन्छ, हामीले त्यसको डिस्कस गरिसकेका छौँ। गएको भिडियोहरू युट्युबमा छ, त्यतापट्टि गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्योभन्दा यता अब नौका योग बनिसकिसके पछाडि यसले कस्तो खालको रिजल्ट दिन्छ, नौका भनेको डुङ्गा हो है भनेर पराशर ऋषिले भन्दै हुनुहुन्छ। नौका योगमा मनुष्य जलबाट जीविका चलाउनेवाला, मतलब जलमा उत्पन्न वस्तुबाट जलबाट जीविका चलाउने भनेपछि धेरै कुरा बुझिन्छ। एउटा के भन्दा एउटा पानीको व्यापार अहिलेको समयमा, किनभने पानीको व्यापार चल्छ, मिनरल वाटर यताउता। अर्को एउटा के भन्दा स्विमिङ पुल आदि, अब अहिले त स्विमिङ पुल पनि छ, अहिलेको जमाना अनुसार त हेर्नु पऱ्यो नि हामीले। अनि त्यस पछाडिबाट हिरा मोती मणि के भनेको मतलब त्यो मोतीहरू बन्छ नि समुद्र मुनि गहिराइमा गएर शङ्ख मोतीहरू ल्याउँछन् नि, त्यो काम पनि भयो। अर्को एउटा डुङ्गा जहाजको आदि इत्यादिको कामहरू पनि भयो। त्यसरी हेर्नु पर्यो, जलबाट जीविका चलाउने भनेको त्यो तरिका। अब आजभोलिको समयमा यो त्रिशुलीको किनारतिर या कुनै खोला नालाको किनारतिर रिसोर्टहरू चलाउँछन् नि, राफ्टिङ गर्नेवाला टाइपको होइन, त्यो पनि लिन मिल्यो। यसै गरी हेर्नु होला, जति पनि यो पराशर ऋषिले एउटा केही कुरा भनिराख्नु भएछ भनेदेखि त्यो सन्दर्भ अहिलेको समयमा कहाँ कहाँ मिल्छ त्यो सन्दर्भ सबै पकड्नुपर्छ हामीले है। जलबाट जीविका चलाउनेवाला भन्छ, त्यसरी बुझ्नु पर्यो। एकदम धेरै खानेवाला हुन्छ अरे, अत्यन्त भोजी, बहुभोजी भन्छ।
माछा मार्ने पनि त हुन्छ।
अब त्यो पनि भयो, माछा पनि भयो है, माछाको अटाहरूको, माछाको व्यापारहरू गर्नेलाई पनि मिल्छ। अनि प्रसिद्ध प्रसन्न पनि रहन्छ अरे, अर्थात् एकदमै आनन्दले रहने, एकदम मोज मस्तीमा रहने भन्ने खालको जस्तो कुरा गर्नुभएको छ।
क्लाउडमा।
तर के भन्नुभएको छ पराशर ऋषिले यहाँ? कन्जुस हुन्छ अरे, लोभी पनि हुन्छ अरे, दुष्ट स्वभावको पनि हुन्छ अरे, यहाँ
सकारात्मक मात्रै हुँदैन त, नकारात्मक पनि हुन्छ त ग्रह।
पनि हुन्छ भन्ने खालको कुरा यहाँनिर भन्नुभयो है। कूट योगमा जन्मिने व्यक्ति कस्तो हुन्छ? झुट बोल्नेवाला हुन्छ अरे है। छापा मार्ने अधिकारी, मतलब त्यस्तो खालको काम गर्ने पनि हुन्छ अरे यो है। धनहीन हुन्छ अरे, धूर्त पनि हुन्छ अरे, क्रूर स्वभावको पनि हुन्छ अरे। प्रायः पर्वतीय प्रदेशहरूमा या किल्ला आदिमा बस्नेवाला हुन्छ भनेर, किल्ला भनेको चाहिँ बोर्डर भयो, बोर्डरतिर गएर बस्ने अथवा चाहिँ पर्वतीय प्रदेशमा गएर बस्ने भनेर भन्नुभएको छ। पराशर ऋषिको हामीले एउटा कुरा फाइदा के छ पराशर होरा शास्त्र पढ्नुको भन्दाखेरि, पराशर ऋषिले कस्तो खालको योगमा जन्मिएको व्यक्ति कस्तो खालको क्षेत्रमा गएर बस्छ, कति समय जीवित रहन्छ भनेर पनि लेखिदिनु भएको छ। यो पराशर होरा शास्त्रभित्रै छ। पञ्चमहापुरुष योगमा जुन पञ्चमहापुरुष योगको विषयमा आउँछ नि पराशर होरा शास्त्रमा, त्यहाँनिर त्यसको उल्लेख छ। मङ्गलले पञ्चमहापुरुष योग बनाउँदाखेरि त्यो मान्छे कस्तो खालको क्षेत्रमा गएर बस्छ, कति समय बस्छ, मृत्यु हुने बेलामा कस्तो खालको उसको अवस्था हुन्छ, बृहस्पतिले बनाउँदा के हुन्छ, सबै छ पराशर होरा शास्त्रभित्रै छ। हाम्रो त्यो टपिक आउँछ, अहिले आउँदैन, अलि पछि आउँछ, आउन चाहिँ आउँछ, त्यो टपिक आएको बेला पढौँ है। अब अहिले यहाँनिर पराशर ऋषिले यस्तो कुटयोग बनेको मान्छे कि त बोर्डर साइडमा गएर बस्छ कि भने पर्वततिर गएर बस्छ भनिदिनु भयो। त्यो बस्ने स्थानसहित प्लानेटबाट छुट्याइदिनु भएको छ कि पराशर ऋषिले। छत्रयोगमा जन्म लिनेवाला व्यक्ति चाहिँ कस्तो हुन्छ त भन्दाखेरि सहारा दिनेवाला अरूलाई है, दयालु हुन्छ अरे, अनि राजाको कृपा पनि प्राप्त गर्छ अरे यसले है। छत्रयोगमा उत्तम बुद्धिवाला हुन्छ अरे, आयुको पहिलो भाग र अन्तिम भागमा सुखी हुन्छ अरे, दीर्घायु पनि हुन्छ भनेर पराशर ऋषिले यहाँनिर भन्नुभएको छ।
यो अलिकति मैले रोकेँ प्रभु यहाँ अलिकति नि, यो कुन कुन स्थानमा ग्रह हुँदा चाहिँ यो छत्र योग नौका योग हुन्छ भन्ने मसँग कुण्डली नै छ कि यस्तो प्रकारले मात्रै जान्दा चाहिँ सजिलो हुन्छ कि?
चाप या धनुष, हजुर हजुर, होइन होइन, त्यो यसको बारेमा हामीले अस्ति गएको के भन्छ लाइभमा कुरा गरिसकेका छौँ सबै
ए
भइसक्यो अहिले।
ए
है। अहिले चाहिँ त्यसको फल मात्र पढिरहेको हो हामीले खासमा।
ए ए ठिक छ, किनभने कुण्डली नै मसँग त छ, त्यो कुन कुन ग्रह कहाँ हंस योग कसरी हुन्छ, नौका योग, छत्र योग, 3539 योग हुन्छन् जम्मा।
हजुर, ए हो।
त्यो योग अब सबै योग त कसले पढ्यो होला र, त्यो 4 लाख ज्योतिष हुन्छ, अब कसले पढ्यो होला र, त्यो त केही केही पढ्नुपर्छ अलिअलि।
ज्योतिषमा पनि टोटल 4 लाखवटा श्लोक थियो। मैले त्यो एक दिन गनेर बसेको थिएँ भने मतलब शास्त्रहरूकोबाट एउटा उयो हेरेको थिएँ, त्यहाँनिर 4 लाख थियो।
हो, 4 लाख हुन्छ।
नारद पुराणमा मात्र 1137 श्लोक छ ज्योतिषको, नारद पुराणमा मात्रै।
हो, रावण संहितामा पनि धेरै कुरा छ। रावण संहिता नि मैले एकचोटि पढेको थिएँ, त्यसमा पनि ज्योतिषका धेरै कुरा छन्।
हजुर,
त्यसो त पुराणहरूमा पनि ज्योतिषको भागवतमै पनि छ, पञ्चम स्कन्धमा।
धेरै आउँछ। श्रीमद् भागवतको पञ्चम स्कन्धको अध्याय 25 देखि 30।
हजुर, हजुर।
यो उसै त गर्मी छ है, यो गर्मीमा ज्वरो आउने कुरा गर्नु हजुर।
म त फ्यान चलाएर बसिरहेछु
आफ्नो त हाते पङ्खा छ है।
त्यत्रो अब कहिले सक्नु
है। अब यहाँनिर अगाडि बढौँ। अब के भन्दै हुनुहुन्छ, चाप या धनुर्योगमा चाहिँ झुट बोल्नेवाला, के यो भर्खरै भने हो,
छैन गुरु,
झुट बोल्नेवाला हुन्छ अरे होइन?
छैन। कुटको चाहिँ भन्नु।
खतरा र कुट भन्नु हो।
चोर पनि हुन्छ अरे। अब यसो हेरौँ, त्यो चोर हुने कुराहरूमा चाहिँ ग्रहको स्थिति हेर्नै पर्छ। धूर्त योग हुन्छ अरे, धोकेबाजी पनि हुन्छ अरे, जङ्गली प्रदेशमा बस्नेवाला पनि हुन्छ अरे, भाग्यहीन तर मध्यावस्थामा चाहिँ सुखी हुन्छ अरे। मध्यावस्था भनेको उसको जिन्दगीको मध्यावस्थामा चाहिँ यो सुखी हुन्छ अरे। पराशर ऋषिले यो कुरा भन्दै हुनुहुन्छ। यो चाहिँ धनुर्योगको लागि चाप
चोरेर थुपार्छ होला अनि सुखी भइहाल्छ।
है।
अब अर्धचन्द्र नाम गरेको योग, अस्ति अर्धचन्द्र नाम गरेको
नेपालको नेता हो त होइन पुरै तपाईँहरू।
लग्नदेखि छैटौँ सप्तम भावसम्म सबै भावमा एक एकवटा ग्रह छ भने यसलाई अर्धचन्द्र योग भनिन्छ होइन। अर्धचन्द्र योगमा चाहिँ मनुष्य कस्तो हुन्छ त भन्दा सेनापति, सौभाग्यशाली, सुन्दर, राजाको प्रिय, बलवान अनि मणिरत्न सुवर्णले सुशोभित हुन्छ भनेको छ। यो योग उसको कुण्डलीमा छ। के अरे तपाईँ यो मैले यो नामै बिर्सेँ,
कुण्डलीको तलतिर मात्रै यो ग्रह छ भने त्यो चाहिँ राम्रो कि माथितिर मात्रै ग्रह रहेछ भने त्यो जति नै
भारतको उनै हो, भारतको त्यो मान्छे प्रधानमन्त्री नै भएको मान्छे हो।
मनमोहन सिंह।
बलवान भए पनि त्यो मान्छे व्यक्ति कमजोरै हुन्छ।
मनमोहन सिंह गुरु।
मनमोहन सिंह होइन,
जवाहरलाल नेहरू कि अनि
म त्यो पछि एकचोटि सम्झेर भनौँ ल, तर उसको कुण्डलीमा यो योग छ क्या। म यो जातक, मसँग एउटा जातक पारिजात भन्ने किताब छ, त्यो किताबमा उसको कुण्डली त्यहाँ
प्रधानमन्त्री भनिन्छ।
ए जातक पारिजात, मैले पनि पढेको थिएँ त्यो जातक पारिजात हो।
देखाइदिएको छु।
ठिक।
अब त्यस पछाडिबाट त होइन, त्यसको त के हुन्थ्यो र। अब
त्यो साइन्टिस्ट पनि झन्।
के भएर
खुसुको भन्नुभएको थाहा भइगयो।
हो नेहरू उहाँले भन्नुभयो
मैले अहिले भने त जवाहरलाल नेहरू भनेको अहिले
भने हो र, मैले यादै गरिरहेको छु क्या।
मैले भने मैले त जवाहरलाल सहित भने।
नमस्कार पूजाजी, नमस्कार। ए मैले याद गरिरहेको छु।
ए।
छ है अर्धचन्द्र योग छ है उनको कुण्डलीमा। अनि त्यो कुण्डलीलाई हेरेर मान्छेले चाहिँ के भन्छन् भन्दाखेरि कालसर्प योग भन्छन्, तर मान्छे चाहिँ अब कालसर्प योगको प्रभाव त्यहाँ केही पनि छैन है। मैले त्यो भन्न मात्र खोजेको, बुझाउनु मात्र खोजेको। चक्रयोगमा मनुष्य यस्तो चक्रवर्ती राजा हुन्छ जसको चाहिँ खुट्टाहरूमा सबै राजाहरूको मुकुटको मणिहरूले स्पर्श गर्छ भनेर लेखिदिनु भएको छ चक्रयोगमा। भन्नु खोजेको मतलब देश विदेशमा राजा राजाहरूबाट देश विदेशमा मान सम्मान पाउने योग हो यो, यति मात्र बुझ्नु पर्यो यहाँनिर है। समुद्र योगमा मनुष्य बहुत रत्नयुक्त, धनी, भोगी, लोकप्रिय, पुत्रवान, स्थिर वैभववाला र राम्रो आचरणवाला हुन्छ भनेर समुद्र योगको बारेमा भन्नु। समुद्र योगको बारेमा पनि पराशर ऋषिले भन्नुभएको छ है। तृतीयदेखि नवमसम्म बिचमा ग्रह हुँदा यस्तै यस्तै के भन्नुभएको छ है। अब वीणा योग, वीणा योग भनेको त अब यस्तै पनि सिद्ध छ, नामैले सिद्ध छ यो होइन। वीणा योगमा गाउने, नृत्यकला, वाद्यप्रिय, शास्त्रपरायण, मित्रहरू धेरै भएको, सुन्दर वचन बोल्नेवाला, सुखी, अनेक नोकरहरू भएको हुन्छ भनेर भन्नुहुन्छ। वीणा योग भनेको सरस्वतीको वीणा नै हो यो। त्यही भएर नृत्यकला, गायन, वाद्य, नृत्य, नाचगानदेखि लिएर अब आजभोलिको समयमा ड्रम सेट सबै। अब त्यो अब वीणा योगमा केही गरी राहुले, वीणा योगमा केही गरी राहुले मेजर रोल प्ले गरिदियो भने अब पुरै ड्रम सेट हान्ने, पप गीत, ऱ्याप गीत सबै आउँछ यहाँनिर।
यत्रो योगमा मेरो चाहिँ केही योग परेन फेरि।
अब अहिलेको जमाना त त्यही छ नि त होइन, त्यसरी विचार गर्नु पर्यो है।
हो नि गुरु।
दाम योगमा सज्जनहरूलाई उपकार गर्नेवाला हुन्छ अरे दाम योगमा है। नीति धनले युक्त मुखिया या स्वामी, अनेक सुतो भनेको अनेक सन्तानै भने होला यो है, सन्तान र धनले युक्त धीर विद्वान हुन्छ भनेको छ।
सुत छोराहरू, सुत भनेको छोरा।
सन्तान छोरा नै हो। पास योगमा बन्धन, पास भनेको पासो हो होइन। अब यो चाहिँ बन्धन या दबाब पाउनेवाला हुन्छ। यो पास योग कसरी बन्छ अस्ति हामीले हेरिसकेका छौँ, अब याद गर्नु होला है।
ए हजुर,
अनि काममा सदा तत्पर हुन्छ, एकदम फैलाव गर्नेवाला हुन्छ अरे। बहुभाषी, बहुभाषी भने धेरै भाषाहरू बोल्नेलाई बहुभाषी हुन्छ। तर चाहिँ शील रहित अरे, कुनै पनि किसिमको ट्यालेन्ट चाहिँ हुन्न अरे। अनेक नोकरहरू भएको हुन्छ भने होइन। केदार योग भनेको चाहिँ अब नामैले सिद्ध छ, यो केदार भनेको खेत हो
खेत हो।
है, केदारको अर्थ खेत हो, अब यो नामले नै सिद्ध छ।
केदार।
अनेक व्यक्तिहरूलाई उपकार गर्नेवाला, बहुजन जन उपयोगी वस्तुहरूको निर्माता गर्नेवाला, कृषक, सत्यवादी, सुखी, चञ्चल स्वभावको र धनी हुन्छ भनेर केदार योगमा चाहिँ भन्नुभएको छ। केदार योगमा के हुनु पर्यो? चारवटा ग्रहहरू सबै मतलब सातैवटा ग्रहहरू चारवटा राशिमा गएर बस्नु पर्यो, त्यसलाई केदार योग भनिन्छ। यसको विषयमा उल्लेख छ। शूलयोगमा तीक्ष्ण स्वभाववाला, तीक्ष्ण भनेको अलिकति खरो स्वभाव भनौँ न, तिखो तिखो, अनि अल्छी, धनरहित, हिंसक, सुरवीर, प्रायः बहिष्कृत हुन्छ अरे यस्तो व्यक्ति।
तिखो। तिखाले घोच्ने रहेछ नि।
सङ्ग्राममा विशेष यश पाउनेवाला, क्रोधी हुन्छ अरे। यसको चाहिँ अलिकति राम्रो भनेको सङ्ग्राममा चाहिँ यश पाउनेवाला हुन्छ अरे, अलिकति सुरिलो हुन्छ।
तिखो हुन्छ नि त, तिखो भएर घोच्छ शत्रुलाई, अनि सङ्ग्राममा त पाइहाल्यो नि जस।
यो केतु टाइपको रहेछ, केतु टाइपको।
हो।
पाँचवटा ग्रह एकै ठाउँमा हुने हो यो चाहिँ।
सुलयोगमा सायद पाँचवटा ग्रह एउटै घरमा हुनेलाई सुलयोग, छवटा ग्रह एउटै घरमा हुनेलाई युग योग भनिन्छ।
ल है, अलि डराउनु म त झनै
सातवटा गौतम बुद्धको सातवटा छ।
अलि
छवटा ग्रह एउटै घरमा हुनेलाई युग योग भनिन्छ, सातवटा ग्रह एउटै घरमा हुनेलाई गोलयोग भनिन्छ।
मेरो त पाँचवटा प्रभु,
युग
हो, त्यो
मेरो त
योगमा पाखण्डी हुन्छ
गोलयोग
सिधै सुख
अरे।
चाहिँ
छ त,
अब कुनै पनि
गौतम बुद्धको छ।
त्यही भएर म त
होइन, मैले एउटा कुरा भन्न खोजेको चाहिँ के भन्दाखेरि पाँचवटा ग्रह एउटै घरमा हुँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ सन्यासी हुन्छ भनेर भन्छन् नि, त्यो भन्नुभन्दा अगाडि पहिला सुरु सुलयोग पढ्नु निनले, युग योग पढुन्, अनि गोल योग पढुन् क्या, म चाहिँ त्यो भन्छु क्या है।
झन् झन् ठुलो महाभोगी, झन् ठुलो महाभोगी चाहिँ हुन्छ एकै सन्यासी हुनु त ठुलो तप हो नि।
अब योग योगमा चाहिँ के हुन्छ अरे, पाखण्डी हुन्छ अरे।
अन्तिम जन्ममा के योगमा प्रभु?
युग योग छवटा ग्रह एउटै घर आउने पाखण्डी हुन्छ अरे।
पाँचवटाको राम्रो रहेन छ नि त होइन, पाँचवटा एकै पाँचवटा
पाँचवटाको सुलयोग भयो, पाँचवटाको सुलयोग भयो, छवटाको युग योग हुन्छ, पाखण्डी हुन्छ, धनरहित हुन्छ, बहिष्कृत हुन्छ, पुत्र सम्मान वा धर्मले रहित हुन्छ भनेर युग योगमा भनिएको छ। अब गोलयोग
तर यो प्र्याक्टिकलमा त छैन त प्रभु, यो त प्र्याक्टिकलमा जस्तै मैले धेरै हेरेको छु पाँच ग्रह हुनेहरू।
मलाई अब लग्नेश राम्रो छ यताउति भने त हुँदैन नि फेरि कहाँ कुरा
होइन होइन, यस्तो हो क्या खासमा, मैले हिजो यसको विषयमा चर्चा गरेको थिएँ। जबसम्म लग्नेश बलवान छ नि, लग्नेश या लग्न बलवान छ नि, तबसम्म यी कुनै पनि योगले काम गर्दैन क्या। मतलब यहाँ नराम्रो लेखिएका कुराहरू त काम गरि नै गयो लग्नेश कमजोर छ भने, तर यहाँ राम्रो पनि लेखिएका कति ठाउँमा आउँछन् नि। जबसम्म लग्नेश बलवान हुन्न तबसम्म यी कुनै पनि योगले काम गर्दैन क्या, राम्रो लेखेको योगहरूले।
ज्योतिष फेल हुने नै
अस्त वक्र
मैले चाहिँ के
यही हो क्या, जस्तो कि
यस्तो पनि त हुन्छ, अस्त वक्र पनि त हुन्छन्, अस्ताको वक्र पनि हुन्छन्, मार्ग सबै मार्गी नहुन सक्छन् नि ग्रह।
हुन्छ, ठिक छ। होइन, हामीले चाहिँ अहिले यहाँनिर किताब अनुसार गएर हामीले अन्तिममा यसको विषयमा डिस्कसनहरू गर्छौँ होइन।
राहु केतु त वक्रै हुन्।
अहिले चाहिँ किताबमा जे छ त्यसको विषयमा मात्र हामीले भनिरहेछौँ क्या। हामीले बिचमा चाहिँ कसरी राजयोग बन्छ, राजयोगलाई चाहिँ कुन कुन ग्रहले कस्तो खालको प्रभाव दिनुपर्छ त्यसको विषयमा हामीले डिस्कस गरिसकेका छौँ क्या। त्यही भएर हामी सरसर्ती पढ्दै गएको हो क्या, अब बुझ्न सजिलो हुन्छ भनेर। गोलयोगमा चाहिँ के हुन्छ, दरिद्र हुन्छ, अल्छी हुन्छ, विद्या र ज्ञानले रहित हुन्छ, मलिन हुन्छ, स्वभाव मलिन स्वभावको हुन्छ, सदैव दुखी पाउनेवाला हुन्छ भनेर गोलयोगको विषयमा भनिएको छ। अब गोलयोग भनेको चाहिँ अरू अरू बेला नि बन्छ। गोलयोग बनेको बेलामा एउटा शास्त्रले के भन्छ भन्दाखेरि राहु मन्दार्क भौम भृगु शशि बापत्ति चन्द्र मेकम एतेते मेकम रासौ ग्रहगण सहितम यस्य काल प्रकालम हाहाकार पथपुर नगर देह भङ्ग नृपाणं प्रलयन्ती भूकम्पम नरमरण लोकपीडा महार्क भनेको छ कि। राहुका साथमा चाहिँ गुरु, चन्द्र, शनि, सूर्य, मङ्गल, शुक्र, बुध लगायतका सबै ग्रहहरू एकै ठाउँमा आएर बस्थे भनेदेखि चाहिँ के हुन्छ अरे भन्दाखेरि हाहाकार पथपुर नगर देह भङ्ग निर्माण, पथपुर नगरदेखिमा हाहाकार मचिन्छ अरे, देह भङ्ग, शरीरहरू मान्छेहरू नाश भएर जान्छन् रे, प्रलय आदि भूकम्प महाप्रलय आदि आउँछ भनेर त्यसको एउटा श्लोक छ क्या।
ए
यो पनि गोलयोगकै एउटा लक्षण हो। जब गोलयोग बन्छ तब केही न केही चाहिँ एउटा महाप्रलय जस्तो खालको एउटा योग बन्छ, तर त्यो चाहिँ राहुसँग आएर बस्दाखेरि मात्र हुन्छ।
18 सालमा थियो, 18 सालमा जुधेको थियो एकै ठाउँ।
गोलयोग बन्छ। 18 सालमा थियो अनि 1990 सालमा महाभूकम्प जाने बेलामा बनेको थियो। अनि 2018 सालमा 18 सालमा थियो।
हो,
18 सालमा चाहिँ त्यतिखेर भूमिमा क्षमा पूजा गरेको अरे ज्योतिषीहरूले भनेर यस्तो खालको ग्रह योग छ, क्षमा पूजन गर्नुपर्छ भनेर राजादेखि लिएर प्रजादेखि लिएर सबैलाई क्षमा पूजा गर्न लगाइएको थियो अरे त्यो बेलामा भन्ने मैले सुनेको थिएँ। अनि यसै गरी राहुको साथमा अरू 4-5 वटा ग्रह कहिले आएर बसेको छ भन्दाखेरि यो लगभग लगभग 51 सालको कार्तिक महिनाको आसपासमा पनि आएर बसेको छ।
तैपनि मानिसहरू
सबै ग्रह एउटै राशिमा आएर बसेको छ राहुसँग आएर है। ल ठिक छ, अब हामी अगाडि बढौँ। फल परिपाकको नियम अब यहाँ आयो। यत्रो कुरा त भन्दै गयो भन्दै गयो भन्दै गयो, अब नियम आयो। नियम कस्तो नियमहरू छ त फल परिपाक?
हो, परिपाक भनेको फल।
यदि आश्रय योग एक्लै छ, एउटा मात्र बनेको छ, अर्थात् आश्रय योगको साथमा कुनै पनि आकृति योगको लक्षणहरू मिलेको छैन भनेदेखि तब आश्रय योग निष्फल भएर केवल आकृति योगको फल मात्र मिल्छ अरे। यसरी चाहिँ एउटा योग बन्दाखेरि अर्को पनि योग बनेको छ भने र त्यो दुईटा योगको चाहिँ एउटै एउटै खालको ग्रहको अवस्था छ भनेदेखि त्यसलाई चाहिँ के हुन्छ, एउटा फललाई काटेर अर्को फल मिल्छ भनिरहेको छ कि। जस्तै दण्ड योग र केदार योग के भनेको छ भन्दाखेरि दशम भावदेखि लग्नसम्म सबै चारवटा भाव, मतलब दशमदेखि लग्नसम्मको चारवटा भावमा सातैवटा ग्रह गएर बसेका छन्, राहु केतुलाई छोडेर सातवटै ग्रह गएर बसेका छन् भनेदेखि यसले चाहिँ दण्ड योग बनाउँछ भनेको छ। चारवटा भावमा बस्यो नि त दण्ड योग बनायो, चारवटा दशमदेखि लग्नसम्म त चारवटा भाव हुन्छ। तर फेरि यतापट्टि आएर केदार योगमा पनि के भनेको छ भन्दाखेरि चारवटा योग सबै ग्रहहरू चारवटा भावमा आएर बसेका छन् भने केदार योग बनाउँछ भनेको छ। अब केदार योगको लक्षण पनि देखियो, दण्ड योगको लक्षण पनि देखियो भनेदेखि यी दुईटा योगमा कुन योगलाई चाहिँ प्राथमिकता दिएर लिने, त्यसैको कुरा गरिरहेको छ यहाँनिर, केलाई प्राथमिकता दिने है। यदि आश्रय योग
जे कुरा हुन्छ घरमा हुनेलाई प्राथमिकता दिनु पर्यो, बाहिर हुने
यदि आश्रय योग एक्लो छ भनेदेखि आफ्नो योग आफ्नो फल दिन्छ, तर आश्रय योगसँग मिल्ने अर्को कुनै योग बनिदिरहेछ भनेदेखि आश्रय योगले त्यो फल दिँदैन, अर्को जुन योग बनिदिरहेछ त्यो योगको फल दिन्छ भनिरहेछ। कुरा त्यही हो। साङ्ख्य योगको विचार तब मात्र गर्नुपर्दछ जब जन्म कुण्डलीमा आकृति योग या आश्रय योग या दल योग नहोस् रे, आकृति योग पनि नबनोस् रे, अनि दल योग पनि नबनोस् रे, अनि त्यस पछाडिबाट आश्रय योग पनि नबनोस् रे, तब मात्र साङ्ख्य योगले फल दिन्छ अरे।
त्यो। अब
त्यसको कुरा यहाँनिर आएको छ है, त्यसको कुरा यहाँनिर आएको छ।
त्यही अब पातलो भयो भने मोही बान्नु पर्यो, बाक्लो छ भने दही बान्नु पर्यो। त्यो त्यही योग पनि त्यतै भयो नि प्रभु, जसले जित्यो त्यही योग बन्नु।
हो बस बस है। अब अन्यथा राशि सङ्ख्यामा आधारित हुनाले साङ्ख्य योग सर्वत्र नै देखिन्छ हो नि। साङ्ख्य योग त फेरि राशिको कारणले गर्दाखेरि सबैतिर नै देखिन सक्छ, त्यही भएर चाहिँ यहाँनिर यसको चाहिँ तिनवटा क्याटेगोरी छुट्याइदिएछ, यो नहोस् अनि मात्रै भनेर है। यही 32 योगहरूमा यसको सम्मिश्रित रूपले सबै मनुष्यहरूको जन्म हुन्छ। ल कुरो बुझ्नुभयो होला है, सबै मनुष्यको जन्म यो 32 योगभित्र नै रहेर जन्म हुन्छ अरे। पराशर ऋषिले त्यो भन्दै हुनुहुन्छ यहाँनिर
त्यो त स्योरै हुनुपर्छ, त्यो बाहिर जानै पाइएन ग्रह।
है। यो योग मनुष्यको सबै दशाकालमा अर्थात् सबै जीवनभरि फल नै दिन्छ, मतलब आफ्नो आफ्नो दशाहरूमा फल दिन्छ भन्नुभयो। यस्तो पूर्व आचार्यहरूले भन्नुभएको छ। अमिश्रित आश्रय योग या आकृति योग हुनाले मनुष्य विशेष भाग्यवान र आफ्नो भाग्यले वृद्धि पाउनेवाला हुन्छ। साङ्ख्य योगमा उहाँमा कहीँ प्रसन्न र सुख हुन्छ, कहीँ दुःख पनि हुन्छ हैन।
गुरुको फ्यान क्लबहरू एकदम धेरै भयो अरे।
अर्काको भाग्य
ल एकदम बधाई छ प्रभु हजुरलाई, अचिभमेन्ट आइरहेको नि भने मैले केही अचिभमेन्ट हुन्छ हजुरलाई भनेर भइसक्यो।
हजुर अर्का
फ्यान क्लब बढ्यो।
के भयो कि fan club has completed the first
Fan club has completed the first stage of the club West and not
club chairs has been over. ल ल ल अब 100K पुऱ्याउनु पर्यो, 100K पुऱ्याउनु पर्यो। ल धन्यवाद धन्यवाद धन्यवाद, 100K पुऱ्याउनु पर्यो ल
पर्यो। हुन्छ, आज त ढुक्कले सबैले गर्नु भएको छ, गर्मी छ, बिस्तारै गर्नुहोस् है, हतार नगर्नु,
है त। अनि त्यस पछाडिबाट अब कहाँ पुग्यो त?
आज पुग्छ।
कहिले दुखी हुने कहिले खुसी?
D1मा गयो गुरु हजुरको लाइभ
हजुर
D1मा गयो। अब अलि दिनमा तपाईँको यस्तै डबल ट्याप ट्याप बढ्दै गयो भने टप पपुलर 100 टप पपुलर होस्टभित्र पुर्याइदिन्छ।
किन हामी त अब राष्ट्रिय त भइसक्नु भयो, अब अन्तर्राष्ट्रिय पपुलर बनाउनु पर्छ हामीले, बृहस्पतिको दृष्टि आइसक्यो नि त।
ए जी
होइन गुरु, त्यो हुन्छ।
अब
ल धन्यवाद धन्यवाद।
D1मा गइसक्यो।
हुन्छ हुन्छ, नभए नि हामी होइन लगेन भने त हामी
ल ठिक छ, तपाईँहरू यसै गरी एक्टिभ भइरहनु भयो भने त ट्याक्कै हुन्छ है।
धकेलेर भए पनि पुर्याइहाल्छौँ।
तपाईँहरू यसै गरी एक्टिभ भइरहनु भने पक्कै हुन्छ।
होइन मैले होइन मैले मेरो तर्फबाट गर्ने चाहिँ सबै गरिहाल्छु।
धन्यवाद धन्यवाद। ल ठिक छ, अब एउटा यो सिद्धिहाल्न लाग्यो है त। आफ्नो विद्युत सङ्ख्या सुख ल है।
अनि अब यहाँनिर के भन्दै हुनुहुन्छ त भन्दाखेरि अब सुरेशचन्द्र मिश्रले हामीले दिएको क्रमिक उदाहरणमा आश्रय योग, दल योग, आकृति योग केही पनि बनेको छैन अरे। अतः सङ्ख्या योग, योग पास योग बनेको छ। फलस्वरूप अन्य प्राणीहरूको स्त्री पुत्र मित्रादि जस्तो जस्तो खालको जीवनमा समावेश भएको छ, यो जातकको समृद्धि हुन्छ भनेर यहाँनिर सुरेशचन्द्र मिश्रजीले अलिकति केही कुराहरू भनिदिनु भएको छ। र यही कुरा चाहिँ गर्दै आज टक्रक्कै लाएर हाम्रो यो अध्याय 33 पनि सकियो। इति बृहत् पराशर होरा शास्त्रे नेपाली व्याख्यायाम नभास योगाध्यायस्त्रयस्त्रिंशतमः। हामीले आज नभास योग पनि के गर्यौँ त, सकायौँ है। विभिन्न योगहरू बन्छ। मैले हिजोकै चर्चा म आज पनि गर्छु, हिजोको चर्चा आज पनि गर्छु भन्नुको तात्पर्य के हो भन्दाखेरि हामीले कुनै पनि किसिमका राजयोग हेर्दैछौँ भनेदेखि त्रिकोणको मालिक केन्द्रमा, केन्द्रको मालिक त्रिकोणमा र सँगसँगै शुभ ग्रहको युक्ति दृष्टि अवस्था, त्यो जति सक्दो हामीले हेऱ्यौँ त्यति नै राम्रो हुन्छ क्या। मेन कुरो चन्द्रमा हो। मैले तपाईँहरूलाई पहिला पनि भने, मैले चन्द्रमाको एकदम धेरै पहिला गरेर हेरेरै मैले तपाईँहरूलाई भनिरहेको छु। सिर्फ एउटा लाइनलाई लिएर मैले चन्द्रमाको रिसर्च गरेँ हो। एउटा लाइन भनेको तपाईँको फलदीपिकाको अध्याय 14 श्लोक 11 हो कि अध्याय 11 श्लोक 14 हो, दुईटा मध्ये एउटा हो, जे भए नि हो, फलदीपिकामा छ। चन्द्रबलम तु निखिल ग्रह बलबीजम भन्ने श्लोक छ। त्यो भनेको चन्द्रमा एक्लो नै बलवान छ भनेदेखि चाहिँ बाँकी ग्रहहरूको प्रयोजन पनि सिद्ध हुन्छ, तर चन्द्रमा एक्लो कमजोर छ भनेदेखि बाँकी ग्रह जति बलवान भए पनि उसको प्रयोजन सिद्ध हुँदैन। किन भन्दा चन्द्रमा मन हो, मन हैन। जब मान्छेको मन बलवान हुन्छ तब चाहिँ हरेक कुराहरू दिन्छ। र यस्ता उदाहरण कुण्डली मैले सिर्फ चन्द्रमा मात्र हेरेर फलादेश गर्थेँ पहिला। यो श्लोक मैले जुन बेला भेटाएँ नि, अब चेक त गर्नु पर्यो, यत्रो ठुलो कुरो भनिदिएछ। मैले लामो समयसम्म सिर्फ चन्द्रमालाई मात्र हेरेर प्रेडिक्सन गरेँ क्या, चन्द्रमालाई मात्र हेरेर, र एक्युरेसी पनि देखाएको छ। चन्द्रमा अलिकति पाप ग्रह जस्तै शनिको, मङ्गलको, राहुको अवस्थामा आयो भने यस्तो मान्छेसँग रिस्क टेकिङ क्यापेसिटी चाहिँ एकदम हाई हुन्छ, हुन्छ नि रिस्क लिने। तर रिस्क लिने क्यापेसिटी हाई भए पनि यो मान्छे धेरै ठाउँमा चाहिँ फेलियरै भएर जाँदो रहेछ क्या, जान्छ। अनि शुभ ग्रहको दृष्टि युक्ति आदि अवस्थामा छ भने चाहिँ यसले आरामले आरामले चल्यो क्या यो चन्द्रमा शुभ अवस्थामा, शुभ भावहरूमा होइन। एकजना कुण्डली थियो, के लग्न थियो भन्दा वृश्चिक लग्न थियो, तृतीय भावमा चन्द्रमा थियो मकर राशिमा, र त्यस पछाडिबाट मकर राशिको स्वामी शनि 11औं घरमा थियो, बृहस्पति पनि 11औं घरमै थियो त्यो कुण्डलीमा। अनि चन्द्रमाले मतलब चन्द्रमा जुन राशिमा छ त्यो राशिको स्वामी बृहस्पतिसँग छ, एउटा पोइन्ट। चन्द्रमालाई बृहस्पतिको दृष्टि छ, दुईटा पोइन्ट। चन्द्रमाको राशि भाग्य भावमा पुग्छ, भाग्य भावमा चन्द्रमाकै दृष्टि छ, तिनवटा पोइन्ट। र अन्य कुनै पनि पाप ग्रहको दृष्टि या युक्ति चन्द्रमालाई थिएन क्या त्यो कुण्डलीमा, बृहस्पतिको दृष्टि थियो चन्द्रमालाई। मैले ठ्याक्क त्यही एउटालाई आधार हेरेर यो मान्छेले चाहिँ आरामले आफ्नो एउटा चाहिँ के भन्छ आफ्नै कर्ममा, किन मकर राशि थियो कर्म त भन्नु परिहाल्यो, आफ्नै पौरखले चाहिँ तृतीय भाव पौरख हो, आफ्नै पौरखले यसले गरी खान्छ। यो मान्छेको चाहिँ धन सम्पत्ति एउटा उमेरदेखि नै यो मान्छेसँग चाहिँ धन सम्पत्ति, गाडी, धन यताउता सबै कुराहरू चाहिँ यसले उमेरदेखि नै प्राप्त गर्छ, यसले आफैले गरी खान्छ। यति मात्रै प्रेडिक्सन दिएको थिएँ, अरू धेरै प्रेडिक्सन गरेको थिएन। अनि नभन्दै त्यो एकजनाको इन्डियाको सुपरस्टारको कुण्डली रहेछ, एकजनाले सेयर गर्नुभएको थियो मलाई भन्नुभएको थिएन यो मान्छे को हो भनेर, तर मैले सिर्फ चन्द्रमालाई हेरेर त्यो प्रेडिक्सन दिएँ। अब इन्डियाको सुपरस्टार यसले टिभी सोमा पनि काम गर्यो एक प्रकारले, थर्ड हाउस हो नि त टिभी सो भनेको, तृतीय भाव, चन्द्रमा त्यहाँ थियो, बृहस्पतिको दृष्टि थियो, त्यसको मालिक बृहस्पतिसँग 11औं घरमा थियो। क्लियर थियो यो कुरा, थर्ड हाउसबाट निक्लिएको थियो यो कुरा है। तर मैले थर्ड हाउस त भने, मैले त्यो प्रेडिक्सन त दिइनँ, तर देखाउनु त देखिरहेको थियो नि त कुण्डलीमा, भन्न खोजेको मात्रै हो। त्यसै गरी चाहिँ राजयोगको बारेमा हेर्ने बेलामा पनि लग्नेश सधैँभरि सदैव लग्नेश के हुनु पर्यो, बलवान हुनु पर्यो। राजयोगको विषयमा विचार गर्दा, राजयोगको बारेमा चर्चा गर्दा के गर्नु पर्यो त भन्दाखेरि लग्नेशलाई चाहिँ हामीले के गर्नु पर्यो, सर्वाधिक महत्त्वपूर्ण राखेर हेर्नु पर्यो। जति पनि राजयोग छ क्या, नराम्रो योग त नराम्रो भइदिई गए, राम्रो योगलाई चाहिँ हामीले हेर्नु पर्यो भनेदेखि लग्नेशलाई नै हेर्नु पर्यो। मैले भन्न खोजेको यति हो, यति कुरा चाहिँ बुझ्नु।
मैले त ट्याप ट्याप हुनै छोडेर अनि झरेर आएको क्या, फेरि ट्याप ट्याप हुनै छोड्यो किन भनेर बल्ल भएर
ए है,
नत्र भने टिकटक कम्पनीलाई नै थर्काउनु पर्यो, सुलयोग बनिहालेछ मेरो। अब सङ्ग्राम विजयी भनेर भनिदिइहाल्यो, विजयी त हुनु पर्यो। ए सबै
पर होइन, सुलयोगहरू पर्दाखेरि पनि कस्तो ग्रहले बनाए भन्ने हुन्छ। शुभ ग्रहको चाहिँ शुभता अधिक मात्रामा छ भने सुलयोगको नराम्रो फल पनि मिल्दैन, त्यो पनि हो नि त। फेरि धेरैवटा कुरा छन् नि ज्योतिषशास्त्रमा ख्याल गर्नुपर्ने, विशाल कुरा छ
धेरै तरिकाबाट घुमाउन सकिन्छ मान्छे।
है।
अनि अब हातमा चक्कु छ अरे भनेर त्यो मान्छेले गलतै कर्म गर्छ भन्ने छैन नि। त्यो चक्कुमा अब उसको कलानिधि योग छ भने त उसले त त्यही फर्निचर दामी दामी कलाकृति बनाएर पनि विश्व प्रख्यात हुन्छ। अरनिको हुन सक्ने भयो होइन, त्यही हतियारै चलाएर। कोही डाकु बन्छ त्यही हतियार चलाएर, कोही डाक्टर बन्छ त्यही चक्कु चलाएर, होइन, कोही हत्यारा बन्छ कति गजब।
शारदा योगहरू जस्तै यहाँनिर जति पनि योग पराशरीले दिनुभयो त्यो बाहेक अन्य अन्य योगको बारेमा पनि छ। त्यो योगको बारेमा चाहिँ अन्य अन्य ग्रन्थहरूमा आउँछ, जस्तै शारदा योग छ, अनि इन्द्र योग छ। इन्द्र योग पनि भन्छ। इन्द्र योग कसरी बन्छ भन्दाखेरि चन्द्रमादेखि त्रिकोणमा शुक्र र बृहस्पति हुनु पर्यो, चन्द्रमादेखि त्रिकोणमा, र चन्द्रमादेखि केन्द्रमा चाहिँ के हुनु पर्यो, सूर्य हुनु पर्यो। चन्द्रमादेखि त्रिकोणमा शुक्र र बृहस्पति हुनु पर्यो, चन्द्रमादेखि केन्द्रमा के हुनु पर्यो, सूर्य हुनु पर्यो। त्यो भयो भनेदेखि के हुन्छ, इन्द्रयोग बन्छ भनेको छ। यो इन्द्रयोगलाई चाहिँ त्यो विदेशीहरूले रिसर्च गर्ने बेलामा, पहिला इन्डियामा आएको बेलामा त उनीहरूले त ब्रिटिस आर्मीले त रुल गरेको थियो, त्यतिखेर चाहिँ यो योगलाई चाहिँ अध्ययन गर्ने बेलामा उनीहरूले यो योगलाई ग्रेट ट्राइन योग भनेर चाहिँ नाम दिएको थियो क्या विदेशीहरूले है त्यो बेलामा।
दामी हो नि इन्द्रयोगका मान्छे त गजब हो नि, हतपत कमै पर्छ नि यस्तो योगहरू है, इन्द्रयोग ब्रह्म योग।
होइन, अनि मेरो सोच चाहिँ त्यो बेलादेखि नै के आएको भन्दाखेरि जसको कुण्डलीमा सरस्वती योग बनिरहेछ होइन, सरस्वती योग बनिरहेछ, त्यो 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 अब स्त्रीको कुण्डली छ भनेदेखि उसको नामै सरस्वती राखिदिने के, बोलाउने नाम हुन्छ नि, जे योग बनिरहेछ त्यो राखिदिने। अनि जसको कुण्डलीमा चाहिँ इन्द्र योग बनिरहेछ उसको नाम इन्द्र राखिदिने।
ए धूर्त चाहिँ राख्न नपाइने है, धूर्त योग हुनेहरूलाई गाह्रो छ तिनीहरूलाई।
त्यो होइन, त्यो पनि कन्डिसन हुन्छ नि, जस्तै
तर हजुरले ठिक भन्नुभयो, जसको सरस्वती योग छ त्यो योग हुने मान्छेलाई चाहिँ घरकै मान्छेले सरस्वती भनेर राखिदिनु भयो, तर जसकोमा धूर्त योग छ उसलाई चाहिँ जनताले राखिदिनु भयो, यो धूर्त हो भने अरूले राख्छ, घरकाले राख्दैन, घरकाले त राम श्याम भनेर राख्दैन।
है, विविध योगहरूको बारेमा चर्चा भयो र अध्याय 23 पनि कम्प्लिट भयो। भोलि नै होइन, पूर्णिमा भोलि नै लागेको छ नि होइन,
पूर्णिमा
भोलि साँझबाट लागेको।
भोलि नै लाग्यो, भोलि साँझबाट लागेको छ।
भोलि
अनि हामी अब त्यस भए म बुधबार आउँछु लाइभ है, म भोलि आउँदिनँ। अनि त्यस पछाडिबाट भोलि, त्यस पछाडिबाट बाँकी लाइभहरू छँदैछ। भोलि जो भयो नि हाम्रो दिवाकरजी भए पनि, हाम्रो कश्यपजी भए पनि, जो भए नि आउनु न है।
म बाजा चाहिँ गरिदिन्छु के हुन्छ।
म पनि आइहालेँ, म भित्र प्रवेश गरिहालेँ भनेदेखि त एउटा माहौल त बनाए माहौल भनेको यस्तो हुनुपर्छ क्या जहिले पनि। मेरो एकजना साथीले मलाई के भनेर सोध्नु भने, म तपाईँलाई भेट्न थालेँ 5 वर्ष भइसक्यो होइन, तपाईँले कहिले पनि आफ्नो विषयमा कहिले पनि केही पनि कुरा भन्नु भएन भन्थ्यो क्या। जतिखेर पनि चर्चा हाम्रो ज्योतिषकै र धर्मशास्त्रकै हुन्थ्यो क्या, जति बेला पनि क्या। मैले मेरो नाम यो, त्यहाँ बाहेक मैले मेरो केही बाँकी मेरो न फ्यामिलीको बारेमा छ, न त्यो छ, न त्यो छ, न ऊ छ, न ऊ छ, केही म केही चर्चै गर्दिनँ क्या। सिर्फ धर्मशास्त्र र ज्योतिषशास्त्र आदि इत्यादि यस्तै यही विषयको मात्र म चर्चा गरिरहेको हुन्छु कि।
हजुर अलिकति परिवारबाट माथि अलिकति गुणातीत स्थितिमा पुग्नुभयो नि त, अलिकति रजोबाट स्थिति।
ल
हो, किनकि
अनि उहाँले एक दिन अनौठो मानेर सोध्नु भयो क्या, तपाईँले त कहिले पनि होइन हुन्छ नि त, मान्छेले त परिवारमा यस्तो यस्तो यो त्यो परिवारमा यति छन् उति छन् होइन, कहिले भएन है मलाई त त्यो किन परिवारको भगवान्को कुरा गरौँ, धर्मको चर्चा गरौँ भन्ने खालको सोच आउँछ क्या आफूलाई।
त्यही एकदम। अनि त्यो सत्वगुण हाबी नभए हुँदैन क्या, रजोगुण र तमोगुण हाबी छ भने मेरो भाइ यस्तो यस्तो परिरहेको छ त्यसलाई लौ नि यस्तो गरिदिनु पर्यो भन्ने हुन्छ।
हो।
त्यो किन गर्छ भने त्यो अब छ नि त उसमा त्यो एउटा कामना, त्यो त हट्यो। मेरो मान्छे यस्तो छ, मेरो यो छ त्यो छ भने त्यो त कामना हो नि त। त्यो कामना जोसँग छ त्यसमा रजोगुण
हो, त्यही त। तर त्यही राम्रो हो नि होइन, किनभने अलिकति बस्यो, अलिकति धर्म कर्मको चर्चा गर्यो, भगवान्को चर्चा गर्यो, त्यो पो राम्रो त। बाँकी दुनियाँको चर्चा होइन त भइहाल्छ नि, गरिहाल्छ नि मान्छेले।
एकदम। फेरि होइन, जो भगवानको चिन्ता गर्छ उसलाई फेरि भगवान्ले उसको चिन्ता गरिदिनुहुन्छ अरे क्या। त्यो कति भक्तको कथा छ नि, एकजना भक्त चाहिँ आफ्नो छोरीको बिहे गर्न भनेर उताबाट आइसक्यो बिचरा, दाइजो दिने केही छैन छोरीको। पछि उनी त भगवानको भजनमा यस्तो मस्त भइरहेछन् रे, उनकै स्वरूप लिएर भगवान्ले यति दाइजो दिएर यति कन्यादान गरेर पठाइदिनु भयो कि बेलुकाको घर फर्क्यो। अनि उनी त झस्याङ्ग भएर क्या, अरे छोरीको बिहे कसरी भयो, आज त छोरीको बिहेको दिन नि म त यहाँ पो नाचेर बसेछु, कस्तो बाउ रहेछु भनेर जान्छन् त। ओहो आज त तपाईँले गजब गर्नुभयो, कति दान दिएको, कहाँबाट आयो तपाईँलाई सम्पदा, अरे कहाँ कसरी दान दिनु, म त उहाँ नाचेर बसिरहेको थिएँ भगवान्को भजना, भर्खर मन्दिरबाट आउनु होइन, तपाईँ दिनभरि यहीँ हुनुहुन्थ्यो सब दिन, अरे म त यहाँ को आयो त भनेर भगवान् आउनुभयो अरे क्या, त्यसरी निभाउनु भयो अरे भगवान्, त्यस्तो हुन्छ।
यस।
यो प्रत्यक्ष घटना नै हो। मैले भक्तको नाम चाहिँ आएन, भक्तको चरिताङ्कमा पढे हो पहिला, बिर्सेँ। यो गुजराती भक्त जस्तो लाग्छ।
हो, त्यही भएर त हाम्रो धर्मले गाईको रक्षा गर्नु अनि धर्मको रक्षा गर्नु।
यस, त्यो नै राम्रो।
गाईको किन रक्षा गर्नु? जसको रक्षा जसले गाईको रक्षा गर्छ उसको रक्षा भगवान्ले गर्नुहुन्छ भन्ने पनि छ नि त।
एकदम निश्चित निश्चित।
त्यो पनि छ। धर्मकै चर्चा गर्नुपर्छ क्या नर्मल। धर्मको ज्योतिषको चर्चा गऱ्यो भने रमाइलो हुन्छ। ज्योतिष एकजना गुरुले भन्नुहुन्थ्यो कि ज्योतिष शास्त्र बहुत विलक्षण विद्या हो भन्नुहुन्थ्यो क्या। किन भन्दाखेरि तपाईँ गाडीमा यात्रा गर्दै हुनुहुन्छ, टाढा कतै जाँदै हुनुहुन्छ, अनि त्यस पछाडिबाट तर बाटोमा तपाईँ गाडीमा तपाईँ उभिनु पर्ने भइरहेछ, सिट पाउनु भइरहेको छैन भनेदेखि अनि त्यो कोही मान्छे त अब बसिरहेको हुन्छ, सिटमा बसेको मान्छे यसरी यसरी बसिरहेको हुन्छ नि त, अनि यसो विचार गरेर अनि नजाने पनि के तपाईँको रेखा त बहुत अद्भुत छ भन्यो भनेदेखि होइन, अनि त्यो मान्छेले जिज्ञासु भएर सोध्न थालिहाल्छ, अनि हुँदा हुँदा लास्टमा उसलाई सिट पनि छोडिदिन्छ अरे क्या। मतलब ज्योतिष शास्त्र त्यस्तो विद्या हो अरे क्या, मतलब हुन्छ नि जहाँ पनि सम्मान पाइहाल्छ अरे क्या यो विद्याले। त्यही भएर भगवान् शिवले पनि
त्यो त हो। फेरि कुनै लेडिज मान्छेको त फेरि कतै जाँदाखेरि तपाईँको लेडिज मान्छेलाई फेरि तपाईँको कोठी यहाँ छ भनेर कुटाइ नि खान्छन्, फेरि बाहिर निकालिदिन्छ।
होइन त्यस्तो खालको त्यतिसम्म नि गर्नु भएन नि त।
ठट्टा गरेर फेरि।
गुरु,
होइन, हजुर हजुर।
मेरो टुप्पी र टिका देखेर एकजना बुढी आमाले, 40-50 वर्षको बुढी आमाले बस्नुहोस् तपाईँ म उठ्छु भनेर भन्नुभएको थियो कि उहाँबाट शीतल नगरबाट बुटोल आउँदा।
ए ए
अनि होइन आमा तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, म चाहिँ उम्मिनै ठिक छ, म युवा छु भनेर भने हुन्छ त भनेर उ गर्नुभयो क्या।
हो, त्यस्तो हुन्छ है कहिलेकाहीँ। अझ इन्डियामा त त्यो टुप्पी र जनै देखेपछि निधारमा टिका देखेपछि त त्यो मान्छेहरू पुरै त्यो सर्प ढल्ला जस्तो ढल्किन्छ नि, दण्डवतै गरिदिइहाल्छन् उनीहरू।
टुप्पी र जनै, टुप्पी र जनै, टुप्पी र जनै, अनि गएर यो उसमा निधारमा टिका यति देख्यो भने मान्छेले होइन, धोती या अङ्गुछा बाँधेको, घाँटीमा अङ्गुछा कुनै न कुनै कपडा बाँधेको देख्यो भने त सिधै दण्डवतै गर्छ कि जहाँ छौ उहीँ झुकेरै पुरै साष्टाङ्ग प्रणाम गर्छ के त्यो इन्डियन मान्छेहरूले।
धोती धोती।
धेरै त्यस्तो उ गरेका छन्।
हो, इन्डियामा अझै अलि पनि यस्तो क्या
हो, साउदी गर्छ इन्डियामा।
म पढेर
नजाने।
नेपालमा
आउँदाखेरि, म इन्डियाबाट पढेर आउँदाखेरि म अब बाबा बस्ने ठाउँ,
नेपालमा चाहिँ धोती भनेर हेर्छन् बिचरा कसै कसै, त्यो चाहिँ नराम्रो लाग्छ।
बाबा बस्ने ठाउँमा जान लागेको थिएँ होइन गुरु, मेरो नेट नचलेको हो, आवाज नआएको।
होइन, आइरहेछ आइरहेछ।
म चाहिँ बाबा बसेको ठाउँमा पढ्ने ठाउँबाट जाँदै थिएँ। अनि जाँदाखेरि बिचमा अब टुप्पी सुप्पी हुन्छ नि, टुप्पी टिका गुरुकुलमा बस्दा त छुट्टै प्रकारको हुन्छ। अनि त्यति बेला चाहिँ एकजना मान्छेले सिधै गएर होइन ऊ बसमै साष्टाङ्ग दण्डवत गर्नुभयो क्या मलाई। त्यस्तो पनि भएको
इन्डियामा त धेरै धेरै मान्नु यो नाजाने किस रूपमा आकर नारायण मिल जाते हैं भन्छ नि त। अनि ब्राह्मणलाई नै देवता मानिदिन्छन् उनीहरूले। अनि त्यो भएर पनि हो। त्यो एउटा छ नि त, दैवाधीनम जगत सर्वम, दैवाधीनम जगत सर्वम मन्त्रहीनम च देवता ते मन्त्र ब्राह्मणाधीनम तस्मात् ब्राह्मण देवता भन्ने एउटा श्लोक छ नि त।
ब्राह्मण
यो सम्पूर्ण जगत चाहिँ देवताको अधीनमा छ अरे, अनि त्यो देवताहरू मन्त्रको अधीनमा छ अरे, त्यो मन्त्र ब्राह्मणको अधीनमा छ अरे, त्यही भएर ब्राह्मण नै देवता हो भने कि।
एकदम।
त्यस्तो खालको कुराहरू पनि छ। फेरि ब्राह्मण देवता हो भनेर ब्राह्मण चाहिँ फेरि राति राति भट्टीमा जाने खालको चाहिँ ब्राह्मण चाहिँ हुनु हुँदैन है फेरि।
हुनु हुँदैन हो।
हामी देवता हो जे पनि खाइदिन्छौँ भनेर है क्या।
हामी देवता हो, देवताले असुरसँग जित्नलाई सोमरस पान गरेको
छन् नि आजभोलि त्यस्तो भयो क्या ब्राह्मणहरूमा यार। मलाई यो साह्रै नरमाइलो लाग्छ, खत्तम भयो।
होइन गुरु। मैले एउटा मैले आफ्नो अनुभव गरेको होइन, हाम्रो गाउँमा जति पनि घर छन् नि प्रायः जसो ब्राह्मण क्षेत्रीहरूको घर छन् के। अनि अलिकति पर जाँदाखेरि चाहिँ अब त्यो दलित होइन जनजातिहरूको घर छ भनौँ न। अनि त्यहाँ चाहिँ मैले अनुभव गरेको ब्राह्मणहरूकोमा बरु बिहान उठेर नुहाइ धुवाइ नगरिकन खालान् के, नुहाइ धुवाइ नगरिकन खान्छन्। तर त्यहाँ दलितहरूकोमा सबैले नुहाउनुपर्छ, हातमुख धोएर घिच भनेर म बिहान बिहानै कहिलेकाहीँ जान्छु नि त, हातमुख धोएर घिच्न ओ कस्तो घटिया भएको भनेर भन्छन् कि उनीहरूले थर्काउँछन्। ब्राह्मणको छोराछोरी बिस्तारामा छ, मेरो बाबु चिया खान्छ कि लौ बाबु लौ चिया खाऊ।
यस्तो छ अब के भन्ने, अब कलीमा अब देवभागवतमा भन्ने नि त
होइन, आजको ब्राह्मणको सन्तानलाई पनि फुल जसरी हुर्काइरहेछन् क्या। अलिकति
पूर्वकालका असुरहरू,
हरेक किसिमको शिक्षा दीक्षा दिनुपर्छ क्या एकदम।
पूर्वकालका असुरहरू कलीमा चाहिँ ऊ बनेर आउँछन् भन्छ नि त।
होइन अहिले
कलीमा चाहिँ ब्राह्मणको घर आउँछन्।
ब्राह्मण
एउटा त्यो पनि भयो। अर्को एउटा कुरा चाहिँ के छ, यो शिवपुराणमा छ अरे भन्ने सुने मैले पढाएको चाहिँ छैन यो प्रसङ्ग। उहाँले सुनाउनु भएको के भयो अरे भन्दाखेरि कलियुग लाग्न लाग्यो भने पछाडि सबै यो भगवान् शिवका गणहरू, भूत प्रेत पिशाच आदि गणहरू चाहिँ दौडिँदै गएर भगवान् शिव बेठा गएर प्रणाम गरेर बसे अरे। प्रभु कलियुग लाग्न लाग्यो भनेर भगवान्लाई भनेपछि के भयो त, अब यो समय चक्र हो, लगाइहाल्छ भनिदिनु भयो भगवान् शिवले। प्रभु कलीमा त मान्छेहरूले चाहिँ चिहान र मसान भएका ठाउँमा पनि आफ्नो घर र चाहिँ आफ्नो व्यवसाय खोलेर बस्छन्, हाम्रो बस्ने मतलब भूत प्रेत भनौँ न, हाम्रो बस्ने वासस्थान नै यिनीहरूले लिएर जान्छन्, हामीलाई त बस्ने ठाउँै प्राप्त हुँदैन प्रभु भनेर भन्दाखेरि अनि भगवान् शिवले के भनिदिनु भयो भनेदेखि जसले तिमीहरूको बसोबास गर्ने स्थानलाई चाहिँ ओगट्छ, तिमीहरूलाई बसोबास गर्ने ठाउँ पाउँदैनौ, तिमीहरू तिनीहरूकै गर्भबाट तिनीहरूकै सन्तानको रूपमा जन्मिदिनु भनेर वरदान दिनुभयो अरे क्या भगवान् शिवले।
के भयो?
आजकल धेरै जान थालेको छ बत्ती।
लाइट गयो र गुरुको आवाज आएको छ धिताल गुरु?
दुईजना घर यता आइरहेछ आइरहेछ, आरामै हुनुहुन्छ।
छ,
हजुर गुरु, आइरहेछ आइरहेछ।
ठिक छ। ए
यता यता बुटवलतिर चाहिँ।
गुरुको बत्ती गएछ।
हामी अर्कै रुटतिर पऱ्यौँ नि त, त्यही भएर काठमाडौँ रुटतिर बत्ती गएछ।
त्यही त।
होटल गुरु, अब हामी बोल्नुपर्छ, बोल्नु न।
यतिखेर कुन नक्षत्रको बसबास भयो, बत्ती गयो?
अब हजुरले चर्चा गर्नु पऱ्यो एकछिन अब वास्तु सम्बन्धी।
सब चुपचाप। ल बोलौँ बोलौँ ल, पैसा पर्दैन है बोले।
गुरु, एउटा गीत गाउनु पर्यो हजुरले अब।
मैले
हजुर।
सबको नेट गयो भने के गर्ने फेरि?
होइन, जान्न।
है
डाटाबाट आउने।
सबैजना बोल्नुहुन्छ, बोल्दैमा पैसा पर्दैन क्या अरे। ल बोलौँ बोलौँ।
तपाईँले गीत गाउनु न, हामी त साथ दिइहाल्छौँ नि।
पैसा बोल्दाखेरि खाए खै पैसा आए झऱ्यो त के गर्ने?
बोल्दाखेरि पैसा झऱ्यो नि त।
अँ, गाह्रो हुन्छ नि फेरि, टिप्नै सक्दैन नि, टिप्नै सक्दैन फेरि।
कसले कसले कसले? ए आफ्नो नजिक
गुरु, पैसा पर्ने भए त पैसा वसुल गर्नलाई पनि बोलिन्थ्यो नि त।
हो।
आफ्नो नजिक झर्ने कि टाढा झर्ने? आफ्नो वरपर झऱ्यो भने त को को नन स्टप कसले बोल्दै जान्थ्यो होला त। ल लाइन गयो अरे, गुरुको पनि लाइन गएछ।
गुरु नआएसम्म लिन मिल्ने रहन्छ दिवाकर गुरुलाई फेरि।
लाइन गयो।
गुरुले एकछिन डाटामा आउनु भएको नि त्यो।
ब्याङ्कबाट मिल्दैन होला।
कसरी बत्ती गयो? हाम्रो पनि बत्ती जानु लाग्यो क्या। ल ह्याप्पी फुल मुन है।
बाहिर गएको बेलामा चाहिँ लिन मिल्ने रहन्छ।
बिजुली पनि रिसाइ।
बिजुली पनि रिसाइ। आमै बिजुलीलाई नि चाहियो नै त
देशभरि देशमा अँध्यारो कालो
अहिले
बादल वर्षा बिजुली
छ, विद्युत प्राधिकरणमा प्रधानमन्त्रीको सालो छ।
श्रावणको पानी।
हो हो।
है।
होइन, थर्ड हाउसमा आउनुभयो।
होइन, उसले एउटा कमेडी भिडियो हेरेको थिएँ होइन,
हजुर
देश अँध्यारो कालो छ, विद्युत प्राधिकरणमा प्रधानमन्त्रीको सालो छ, त्यही भएर देश झन्झन अँध्यारो भएको छ भनेर एउटा।
बत्ती आयो अब 2 मिनट है, नेट चलेपछि आउँछु।
आयो आयो, बत्ती आयो।
Okay we are waiting on you. ल आयो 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 आयो। ए भगवान्। ट्याप ट्याप कति पुग्यो? 65।
भगवान्ले किन याद गर्नु पर्यो, हे भगवान्।
खाना खानु नभएको सबैले खाना खाइसक्नु भयो होला नि है।
हजुरले वास्तु सम्बन्धी भन्नु पऱ्यो अब।
अँ ल वास्तु टिप्स एउटा पाइन्छ कि उहाँको त फेक
खाना खाइसकेँ है।
होइन, उहाँले दिनु।
आइडी
अँ,
है। अचेल त खानाले मलाई खान थालेको छ भने के हो पनि जात्रा भएको छ। फेक आइडी खोइ, फेक आइडी त हो नि। हजुर हजुर।
होइन, मकर राशि गुरु।
भने जे खाए नि भुङ भुङ, पानी खायो भने जात्रा भने, पानी खायो भने जात्रा भएको छ, पानी पिए पनि जात्रा भएको छ भने क्या गुरु।
है, हामीलाई त के जिम्मेवारी हुन्छ।
मेरो उल्टो भयो, मेरो जिम्मेवारी घटिरहेछ घटिरहेछ, झन् घटिरहेछ।
अरे वाह, बधाई छ। जिम्मेवारी बढ्यो भने त बुझियो, जिम्मेवारी घट्यो भने त नि के हो फेरि?
ए,
हामी स्वर्गमा छु, टिकटकको स्वर्गमा।
है।
भनेपछि हामी स्वर्गलोकमै छौँ क्या।
ल, कसको आउन लाग्यो बर्थडे, गइसक्यो बर्थडे, ल हुन लाग्यो बर्थडे, सबैलाई ह्याप्पी बर्थडे।
मेरो हिजो थियो।
मेरो त आउँदैछ।
भइहाल्यो नि गुरु, यतै त छ नि टिकटक।
खोज्दा खोज्दा मेरो आँखै दुख्यो अनि घर फर्केँ।
हो र? कहिले हो र हजुरको बर्थडे?
अस्ति जेठको 2 गते।
ए ल गुरु, happy belated happy birthday, फेरि पनि धेरै शुभकामना।
Happy birthday हाम्रो तर्फबाट पनि।
एकै मिनट ल,
धन्यवाद।
फलोस्
बत्ती आयो।
अब यसो गुरुआमालाई नि यसो दाहिने कि देब्रेतिर देख्न पाइयोस्
हस्।
ए हुन्छ प्रभु, ठेगाना नि बताइदिनु न कता हुन्छ, म देखाइदिइहाल्छु।
होइन है? दाहिने र देब्रे राख्ने नि कार्य अनुसार फरक हुँदो रहेछ है गुरु।
खोइ अहिले केही पनि थाहा छैन प्रभु, त्यो अनुभव नपाएसम्म के छ म भन्छु पछि।
होइन, एके सेके गर्दाखेरि दाहिने राख्ने रे त्यस्तो भनेर कता टिकटकमा सुने कि कता सुने, नयाँ कुरा
ए हो त्यो छ एउटा, पछि यसमा चर्चा गर्नुपर्छ प्रभु। मैले नि त्यो श्लोक बटुल थिएँ, पूजा गर्दा आफ्नो श्रीमतीलाई बामाङ्गी राख्ने कि यता राख्ने, त्यो छ एउटा नियम एकदम तपाईँले भने
हजुर हजुर, त्यही त त्यो रहेछ। अनि ठ्याक्कै त्यसरी चाहिँ चिनिने रे भन्ने मतलब लाइक लेफ्टमा
हो एकदम। टोपीको पनि विशेषता रहेछ, बिहे भइसकेका मान्छेले यतापट्टि किनारा भएको टोपी लाउने, बिहे नभएका छ भने यता, त्यो पनि रहेछ।
ढाका टोपीले चिन्दो रहेछ। के दिएको ढाका टोपीले? अँ, आमै खतरा रहेछ टोपीको त है।
दिवाकर
टोपीको नि मैले
एउटा
बिहा भइरहेछ दिवाकर गुरु,
कहिले थाहा
हजुर।
तपाईँको बिहा भइरहेछ न, चिना हेराउनु पर्छ तपाईँलाई त फेरि।
खोइ अब चिना होइन, अब अर्थकै हेर्नु पर्ला
आफ्नो
ल वास्तु टिपबाट बिहे गरौँ ल।
होला मलाई।
वास्तु टिम नै एस्ट्रो वास्तु, वास्तुबाट त म गर्दिनँ बिहा, एस्ट्रो वास्तु गरेर 3 महिना चाहिन्छ।
त्यस्तो नभन्नु न, 3 महिना त ठिकै छ, हामी दिइहाल्छौँ नि।
त्यसो भए date of birth, time, place इङ्ग्लिसवालामा लेखेर दिइदिनु, म बनाइदिन्छु, चिना बनाएर भनिदिन्छु।
ल गुरु ल, यसो अहिले यहाँ
चिना हेर्ने दिन गए
होइन, चिना त म बनाऊ
भन्दा पनि
होइन, अब डाइरेक्ट मान्छे नै हेर्ने हो, चिना हेर्ने दिन गयो।
होइन, तपाईँको चिनाबाट होइन, हाम्रो आफ्नो चिना बनाउँछु, तपाईँको चिनाबाट मलाई आउँदैन।
त्यहाँ त्यो बक्सबाट बनाउनुहुन्छ अरे भनेपछि के हानौँ न त, हानौँ। मङ्सिरमा ठ्याक्कै भनेपछि गुरुको मङ्सिरमा त अमावस्या
हाम्रो रेमेडी पनि डिफ्रेन्ट हुन्छ, एकदम राम्रो हुन्छ, डिफ्रेन्ट हुन्छ।
दिवाकर गुरुलाई फेरि मङ्सिरमा पूज्य हुन्छन् रवि।
जुड्दैन क्या हो?
पठाइदिनु दिवाकर गुरु, म साँच्चै तपाईँको हेरिदिन्छु, चिना बनाएर हेरिदिन्छु।
हजुर।
मेरो कुण्डलीमा मङ्सिर महिना जस्तो बेस्ट महिना कहिले आउँदैन क्या, मङ्सिर र वैशाख
बेस्ट डेट दिने।
मङ्सिर वैशाख चाहिँदैन, date of birth, time, place पठाइदिनु, म बनाएर तपाईँले भनिदिन्छु कहिले बिहा हुन्छ।
ल
हुन्छ। यो साल कट्यो भने विचार गर्नुपर्छ, अब 82 पनि यत्तिकै गयो भने
किन काट्नु पर्यो बिना बातको बुढेसकालमा बिहा गर्ने?
होइन, 82 नै काट्यो भने अब म देशै काट्नुपर्छ, यसरी बसेर भएन, केही त गर्नु पर्यो कि गृहस्थमा केही बन्नु पर्यो कि नत्र भने जङ्गलको राजा बन्नु पर्यो, केही न केही त बन्नु पर्यो
बरु एस्ट्रोलोजीको राजा बन्नु न, एस्ट्रोलोजरको राजा बन्नु।
होइन। अब कोही अब बनाउने मान्छेले कहाँको राजा बनाउँछ
डिपी।
अब गुरुआमा आएपछि नि राम्रै आउनुहुन्छ त, सप्तममा गुरु बोकेर बसेपछि
गुरु जङ्गलको राजा रे राउटे बन्न खोज्नुभयो क्या हो? राउटे बिहे गर्न खोज्नुभयो क्या हो?
होइन होइन भन्न खोज्या कि त
राउटे गुरु।
भएर
मान्छेले होइन, यो
डबल ट्याप, डबल ट्याप।
भर्तीहरिको त्यो किताबमा छ क्या, कि त गृहस्थमा गएर हजुरले गृह युवा भइसकेपछि गृहस्थ आश्रम चलाउनुहोस् रे, नत्र भने सन्यास लिएर भगवानको मार्गमा जानुहोस् रे क्या, दुईटामा एउटा रोज्नु, त्यो बिचमा कहिले नबस्नु अरे भनेर होइन त गुरु?
एकदम सही हो।
अब सबैले मिलेर ए दिवाकर गुरुको त बिहा गरिदिनु पर्यो।
एस्ट्रोलोजी, वास्तु, एस्ट्रो वास्तु सबैले जो जो आउँछ हेरिदिनु पर्यो।
होइन
ल 20 मिनट है, 20 मिनट, ल 20 मिनट।
हँसाउनुहुन्छ।
ल
20 मिनटमा 30 के पुर्याउन सकिएन 31 जनाले भने त भयो, केही भन्नु छैन मलाई।
गुरु, यो भिडियो युट्युबमा नहाल्नु ल, पछि फेरि मेरो त मङ्सिर पछाडि कसैले हेऱ्यो भने त साह्रै बेइज्जत पो हुन्छ, कति गफ गरेर बस्नुहुन्छ उहाँ।
के भएर रमाइलो गर्नलाई भइहाल्छ नि गुरु।
के पनि हुँदैन, हाम्रो भिडियोहरूमा त्यस्तो फरक पर्दैन, हामीले त्यो जथाभावी कुरा गर्दैनौँ नि त।
होइन ठटाएर सन्यासी बनाऊ
रमाइलो कुन छुट्याउन नसक्ने मान्छे अब।
होइन होइन कसैको भनेको गृहस्थ
होइन, मान्छेले नि के सोध्छ, गुरुजनहरूको ठट्टा पनि कस्तो रमाइलो रहेछ, अन्त ग्रह वास्तु ज्योतिषसँग सम्बन्धित रहेछ भन्छन् नि त।
त्यो पनि।
ठिक छ, यो त के राख्ने कुरै छैन नि अहिले त, यो त गन्थन, योभन्दा अगाडिको त हाम्रो त्यस्तो कुरा भएको छैन नि। त्यसलाई के पनि कुन च्यानलमा आउँछ गुरु भिडियो?
उमेश दुलाल च्यानलमा आउँछ, नभए बिपिएचएस नेपाली भनेर सर्च गर्नु, त्यहीँ आउँछ सङ्कल्पजी।
ह्यासट्याग बिपिएचएस नेपाली भनेर हाल्नु युट्युबमा गएर, त्यहीँनिर आउँछ है।
ए अगाडि ह्यासट्याग नहाने पनि गुरु, हजुरले ह्यासट्याग राखिसकेपछि नेपाली बिपिएचएस भनेर हाल्ने हो भने तेस्रो भिडियोमा, दोस्रो पहिलो दोस्रो चाहिँ अरूकै आउँछ, तेस्रो भिडियोमा तपाईँकै आउँछ गुरु।
अब हामीले पहिलो बनाउनु पर्छ कसै गुरु, हामीले पहिलो बनाउनु पर्छ अब हरेक कुरा।
है।
हो।
त्यही भएर
सेभेन्थ हाउस निच राशिमा लाभमा छ भने बिहेको कुरा नगरौँ।
बिहेको कुरा नगरौँ।
सेभेन्थ हाउसको मालिक, सेभेन्थ हाउसको मालिक भने पछाडि सिर्फ यो त कि चन्द्रमा कि मङ्गल, दुईटा मध्ये एउटा हुने हो कि होइन, कि चन्द्रमा मात्रै हुने हो?
आज चन्द्रमा हो।
चन्द्रमा मात्रै हुने हो है।
10 11
आफूदेखि पाँचौँमा निच हुने भनेको चन्द्रमा हो।
आफूबाट पाँचौँ भने चन्द्रमा।
आफ्नो स्थानबाट पाँचौँ स्थानमा निच हुने भनेको चन्द्रमा, आफ्नो स्थानबाट
यस्तो हुन्छ क्या खासमा, चन्द्रमा निचो भए पछाडि। हजुर हजुर, भन्नु भन्नु दिनेश।
दोस्रो स्थानमा निचो हुने भनेको
बृहस्पति
बृहस्पति, आफूबाट बाह्रौँ निचो हुने भनेको शुक्र। यिनी ग्रहको प्याटर्न चाहिँ खतरा हुन्छ।
बाह्रौँ।
12 को छ अलि होइन होला।
आफ्नो स्थानबाट बाह्रौँ स्थान, तुला राशिबाट ठ्याक्कै बाह्रौँ परेन त कन्या।
ए ए ए सरी सरी,
म दुईतिर दौडिरहेको। ठिक छ ठिक छ, गुरुको हिसाब कडा। हस् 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 गुरु।
आफूबाट बाह्रौँमा निचो चाहिँ शुक्र, सरी, तुलादेखि त कन्या बाह्रौँ। कन्या राशिमा निचो हुनुको कारण भगवान् शिवले शुक्राचार्यलाई खाइदिनु भएको थियो। अनि भगवान् शिवको जठराग्निले पोलेर पेटमा जाँदाखेरि त कन्या राशि त तल पेट भयो। अनि पेटमा चाहिँ गए पछाडि भगवान् शिवको जठराग्निले चाहिँ शुक्राचार्यलाई पोले पछाडि अनि शुक्राचार्यले भगवान् शिवको चाहिँ प्रार्थना गरेका छन्। त्यो कन्या राशिको भाग हो शुक्र छैटौँमा हुँदाखेरि कब्जियतको समस्या त्यही भएर दिएको हो त्यसले है। अनि त्यस पछाडिबाट भगवान् शिवको प्रार्थना गरिसकेपछि भगवान् शिव प्रसन्न हुनुभयो। अनि प्रसन्न भइसकिसके पछाडि ल अब मैले तँलाई मुखबाट त खाइसकेँ, मुखबाट निकाल्न मिल्दैन, मेरो शरीरको तलको अङ्गहरूबाट निक्ली भन्ने भएर चाहिँ त्यतिखेर चाहिँ शुक्राचार्य चाहिँ भगवान् शिवको चाहिँ अब लिङ्गको माध्यम हुँदै अनि त्यो एउटा शुक्रकीटकै फर्मबाट निक्लिया भएर चाहिँ अनि शुक्र ग्रह चाहिँ तुला राशिमा कम्फोर्टेबल फिल भयो कि कन्या राशिमा चाहिँ एकदम धेरै प्रब्लम भएको कि त्यसलाई, मतलब निचो हुनुको रिजन चाहिँ कन्यामा कालपुरुष भनेको भगवान् शिव हुनुभयो, भगवान् शिव पनि भनेको छ उसमा वामन पुराणमा, भगवान् विष्णु पनि भनेको छ। अनि कन्या राशिमा त्यही भएर निचो भयो, तुला राशिमा त्यही भएर त्यो मूल त्रिकोण भयो क्या, त्यहाँ फेभरेबल भयो क्या शुक्रलाई त्यहाँनिर।
मलाई त कसै गुरुले यो तुला राशिबाट बाह्रौँमा शुक्र निचो भने एउटा कुरा याद पो आएको, किनकि तुला राशि अब गृहस्थको राशि, यो त सातौँ तुला राशिबाट बाह्रौँ हुनु भनेको त बिहेकै मण्डपबाट भागे जस्तो नि भयो नि त होइन? ठ्याक्क ऊ त भाग्यो त त्यहाँबाट होइन त, त्यहाँबाट भाग्नु भनेको त उता निचो हुनु हो नि त, छैटौँ घरमा गइसक्यो ऊ त, मामा घर गएर बस्यो।
होइन, कन्याको शुक्र हुँदाखेरि चाहिँ सामान्यतया भन्नुपर्दाखेरि, भन्नु नै पर्दाखेरि कन्या राशिको शुक्र हुँदाखेरि यो वैवाहिक जीवनबाट सन्तुष्टि हुँदैन यो मान्छेलाई कहिले पनि, जुनसुकै भावमा
हो नि।
भनौँ
गएर बसोस् कन्याको शुक्र 12वटा घरमध्ये जहाँसुकै जाओस्, मीन राशि 12औं घरमा चाहिँ कहीँ न कहीँ अलिकति सुख दिन्छ 12औं घर द्वादश भावमा होइन, नभएदेखि त त्यो त्यसमा पनि कहीँ न कहीँ अलिकति प्रश्न चिन्ह चाहिँ छ।
नभए यो कन्याको शुक्र जहाँसुकै जाओस् होइन, कन्याको शुक्र खासै वैवाहिक जीवनलाईको विषयलाई लिएर त्यति हुँदैन।
नानी हो, कन्याको शुक्र के विवाहित शुक्र नै राम्रो हुने हो क्या? कन्याको शुक्र यस्तो लोजिक लगाएँ भने पनि हेर्नु न, त्यो कन्या त विवाहित भएपछि नै परिपक्व हुने हो नि त।
अलिकति व्रत
त्यो कन्या त्यहाँ त्यो फर्ममा गएन भने त कन्याको त अस्तित्वै छैन नि त, साँच्ची भनौँ तुलामा प्रवेश गरेन भने।
सप्तममा निचो ग्रह छ भनेदेखि चाहिँ ठ्याक्कै त्यो ग्रहको विपरीत ऊ आउँछ, विपरीत किसिमको चाहिँ आफ्नो के भन्छ सम्बन्ध।
ग्रहहरू सबै हटाउन मिल्ने, हटाउन मिल्छ, हटाउन मिल्छ। यो चाहिँ सास गएपछि सबै हट्छ।
जस्तै सप्तम स्थानमा चाहिँ के भन्छ शुक्र ग्रह आयो, उच्चको आयो, स्वगृह आयो भनेदेखि चिटिक्क परेको राम्रै सुन्दर कोमल अङ्ग भएकी मृगनयनी भएकी जस्ता खालका पत्नी आउँछ भन्ने खालका कुराहरू लेखा छ। तर सप्तम भावमा निचो शुक्र आएर बस्थ्यो भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको विपरीत आउँछ। कोमल अङ्गको ठाउँमा कठोर अङ्ग भएकी, मृगनयनीको ठाउँमा अब अर्कै नयनी भएकी होइन, त्यस्तो खालको आउँछ क्या।
ए बग्र नयनी हेर्ने बित्तिकै काफी।
इपिक हान्नु भयो त। जस्तै यो मङ्गल ग्रहलाई नै इक्जाम्पल दिएको छ त, सप्तम स्थानमा मङ्गल ग्रह स्वगृह या उच्चगृह भयो भनेदेखि यो मान्छेसँग जसको विवाह हुन्छ त्यो केटी एकदम यङ हुन्छ। यङ हुन्छ भनेको मतलब त्यो केटीको उमेर मतलब एजेड नै भएको छ भने पनि त्यो केटीको उमेर चाहिँ यङ हुन्छ। स्त्रीको कुण्डलीमा सप्तममा स्वगृह या उच्चगृह मङ्गल छ भनेदेखि उसको पतिको उमेर एकदम यङ हुन्छ, एकदमै हेर मान्छे 30-35 वर्षको छ भने पनि 35 वर्षको उमेरमा पनि 30 वर्ष जस्तो देखिन्छ, किनभने मङ्गल ग्रहको स्वरूप नै युवा जस्तो स्वरूप देखिने मङ्गल छ नि त। मङ्गल ग्रहको स्वरूप बृहत जातकमा हेर्नु न।
एकदमै
हो नि, यो कुरा ठ्याक्कै लागु हुने, यो कुरा ठ्याक्कै लागु हुने चाहिँ 3-4 जना देखेको छु मैले गुरु।
तर ठिक विपरीत, हजुर
त्यो सप्तमको शुक्र तपाईँले भनेको
ठिक विपरीतमा जानु पर्दा ए हजुर हजुर
अब कश्यप
मङ्गल
तपाईँले भनेको योग
बुझ्ने दाढी काट्नु
बुधले नि त अलिकति मेटाबोलिजमहरू दिन्छ नि होइन गुरु?
चाहिँ लागु हुने मेरो एकजना गुरुले यो रिसर्च गर्नुहुन्छ ला राख भनेर दिनुभएको थियो होइन।
हजुर
अनि यो मान्छेको कुण्डली हो भनेर भन्नुभएको थियो। अनि त्यो मान्छे आउँदाखेरि ठ्याक्कै क्या उसको पति र पत्नी आउँदाखेरि पत्नी चाहिँ थोरै एजमा, एज सोद्धाखेरि 5 वर्ष प्लस बताउनुहुन्छ, 40 वर्ष भन्नुहुन्छ, देख्दाखेरि चाहिँ 35
हो त्यस्तो हुन्छ।
त्यस्तो देखिने।
सप्तम स्थानमा मङ्गलको प्रभाव, लग्नमै पनि मङ्गलको प्रभाव त्यस्तो हुन्छ। म लग्नमा मङ्गल भएको मान्छे या मङ्गल त्यो स्वगृह होस् या मित्रगृह होस्, निचो आदि पाप ग्रहको अवस्थामा होस् होइन, यसो विचार गर्नु लग्नमा मङ्गल हुँदाखेरि पनि त्यो मान्छेको उमेर जति छ नि त्यो उमेरभन्दा यङ नै देखिरहेको हुन्छ है त्यो मान्छे।
हो, त्यो चाहिँ हो।
लग्नकै मङ्गलमा पनि त्यसको प्रभाव आउँछ। अनि सप्तम स्थानमा मङ्गल यदि केही गरी निचो आइदियो भनेदेखि, एकछिनलाई निचो आइदियो भनेदेखि जुन ठाउँमा एकदम युवा जस्तो खालको देखिने मान्छे भनेको थियो नि त्यहीँनिर अब विपरीत हुन्छ। 25 वर्षको उमेरमा पनि 30-35 जस्तो खालको उमेर देखिने खालको मान्छे हुन्छ त्यहाँ। अब पति या पत्नीको स्वरूप ठ्याक्कै फरक पर्छ, विपरीत पऱ्यो नि त, त्यो फरक विपरीत हुन्छ, भइदिन जान्छ क्या होइन। तर एउटा स्वभाव चाहिँ छोड्दैन मङ्गलले, चाहे उच्च होस् चाहे निचो होस्, मङ्गलको रिस चाहिँ छोड्दैन। मङ्गलको रिस छुट्दैन, जहाँसुकै जेसुकै होस्। हरेक ग्रहको त्यो आफ्नो आफ्नो एउटा क्वालिटी हुन्छ, त्यो क्वालिटी छुट्दैन। जस्तै मान्ने चन्द्रमा स्वगृह भए पनि उच्चगृह भए पनि चन्द्रमाको चञ्चलपन छुट्दैन क्या। वृश्चिक राशिको चन्द्रमा पनि चञ्चलपन छुट्दैन चन्द्रमाको।
हेर्नु न, मेरो टाउको हल्लिरहेको छ, हेर्नु न तपाईँ।
मेरो पनि टाउको चाहिँ हल्लिरहेको छ मङ्गल र चन्द्रमाको प्रभाव परेर होला।
मर्क्युरी बुध ग्रहले नि त अलिकति मेटाबोलिजमहरू दिन्छ होइन गुरु?
बुध ग्रहले पनि योग बुध ग्रहले पनि योग गराउँछ, मङ्गल ग्रहमा पनि योग हुन्छ।
एकदमै
तर बुध ग्रहको योगमा चाहिँ एकदम हेर्दा यो क्युट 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 खालको जस्तो हुन्छ बुध ग्रहले दिने होइन। अनि बुध ग्रहले दिनेमा चाहिँ दारी जुङ्गाहरू हतपत आउँदैन, बुध ग्रहले अलिकति एकदमै क्लिन नै देखाइरहेको हुन्छ।
क्लिन सेभ।
बच्चा पारा।
मङ्गल ग्रहकोमा चाहिँ एकदम हट्टाकट्टा शरीर देखिँदा देखिँदै पनि यो मान्छे चाहिँ अलिकति युवा जस्तै जोस गरेको भन्छ नि त। किन मङ्गललाई त्यो भन्ने त भन्दा ऊ युवा समान के हुन्छ। त्यहाँ सातौँ स्थानमा मङ्गल छ, बाउबाजेमा कोही जस्तै मानिलिउँ कसैको सप्तम भावमा चाहिँ मकरको मङ्गल छ भनेदेखि यो मान्छेले कस्तो केटीसँग बिहे गर्छ त? यसको फ्यामिली ब्याकग्राउन्डमा कोही न कोही पुलिस आर्मीमा छ, अथवा त्यो जो त्यही व्यक्ति जो व्यक्तिसँग बिहे गर्दैछ होइन, त्यो व्यक्ति नै पुलिस आर्मी फ्यामिली ब्याकग्राउन्डको हुन्छ
सुनौँ है, सुनौँ है, सबैले सुनौँ है यो।
सब त मङ्गल हुन्छ, जिस्किन नहुने रहेछ है। पछि त अब बिहे गरेपछि त कुट्न पो आउने रहेछ पुलिस।
कहाँ होइन दिवाकर गुरु, सप्तम मङ्गल हुने मान्छेलाई जिस्काइयो भने त सिधै पुलिसको उसमा पुलिस चौकीमा गएर
होइन।
पहिले कुरो हो नि, पहिले कुरो
हाताले चाहिँ भयो नि।
अनि
ऊ आफै वान म्यान आर्मी जस्तै भइहालेको छ। सप्तम मान्छे वान म्यान आर्मी नै हो।
त्यो ज्योतिषीहरूले प्रायः जसो जेठी छोरीसँग बिहे गर्छ भन्ने खालको कुरा गर्छन् नि, सप्तममा उच्च ग्रह बस्दाखेरि जेठीसँग बिहे गर्छ भने त्यो है, यो चाहिँ त्यही हो, लजिकै त्यही हो
कडा मङ्गल उच्च पनि छ, जेठी पनि छ, यो पुलिसको ब्याकग्राउन्ड नै छ। यो के हो यो? यो त पुरै डराउनै खोजे जस्तो भयो त मान्छेलाई।
है। उच्च भवनदेखि चाहिँ जेठी भयो, सोग्री भवनदेखि माइली साइली हुन्छ होला होइन। अनि त्यस पछाडिबाट निचो भयो भने कान्छी हुने भयो कि।
त्यही उडाइदिन्छ क्या हो रे? पर्छ कहाँ उडाइदिनु पर्छ मण्डपैबाट है। उडाइदिनु। सुभद्राजीले उहाँ कृष्णजीले सुभद्राजीले उहाँ अर्जुनलाई भगाएको जस्तो भयो नि पर्छ। यस्तो मान्छेको साँच्चै भगाइदिन्छन् है, त्यो हिम्मत चाहिँ हुन्छ।
जेठो बेबी कता छौ तिमी रे? माइलो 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 जेठो, माइलो जेठो नै हुन सक्छ है फेरि सृजनाजी, विचार गर्नुहोस् नि।
एउटा सन्तान कस्तोले पाउँछ, एउटा सन्तान कस्तोले पाउँछ भने जसको पञ्चमेश राम्रो छ, सप्तमेश र नवमेश राम्रो छैन भने एउटा मात्रै हो, त्यसैले पाउँछ लगभग।
ओके, म्युट भइरहेको छ गुरु तपाईँको।
म्युट छ प्रभु, म्युट छ हजुरको।
पहिला पहिलाको समयमा सन्तान नै विशेष हुन्थ्यो, त्यो भएको कारणले गर्दाखेरि मान्छेले सन्तान धेरै जन्माउँथ्यो। अब अहिलेको समयमा सन्तान प्रायोरिटीमा छैन नि त होइन, पढाइ छ, दुनियाँ दिवाना छ, सन्तान त मान्छेले सीमित।
बेसी बेसी प्रायोरिटी भयो भनौँ न, प्रायोरिटी छैन भन्दा पनि।
होइन, पहिले कुरो अहिले त 40 वर्ष,
एकदम सन्तान पहिला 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 यी सबै कुराहरू हजुर हजुर
अहिले त 40 वर्षसम्म मान्छे अहिले कन्या केटी र कन्या केटो हुन्छ अहिले 40 वर्षसम्म। त्यसपछि 2-4 वर्षमा डिभोर्स हुन्छ, बिहे गर्दै 50-60 वर्षमा कहिले पाउने, अहिले त निकै गाह्रो, एउटा हुनु पनि ठुलो कुरो भयो अहिले त।
तर एउटा त्यही त
अनि त्यही एउटालाई फेरि स्कुल भन ऊ भन अनि फेरि ढाड फुस्काइहाल्छन् नि, अरू त आँट पनि त हुनु पऱ्यो नि होइन। पहिला पो ढुङ्गा माटो खाएर हुर्किन्छन् भनेर पनि लावा लस्कर हुन्थ्यो त। अब बिचरा दुईजनालाई अहिले एउटालाई स्कुल पढाउनु त ढाड हान्छ भनेदेखि अनि तिन चारवटालाई कसले कहाँ पढाउने होला, गाह्रो।
हो नि,
अब सरकारले यसो स्कुल
त्यो त हो।
होइन,
स्कुलको व्यवस्था गरिदिन्छ नि अनि बल्ल। हजुर हजुर।
यस्तो पनि भयो।
त्यस्तो
पहिला चाहिँ के थियो, पहिलाको जमानामा होइन के थियो भन्नुहुन्छ भने आफ्नो भाग्य खान्छ भनेर भन्थे के।
हो।
आफ्नो भाग्य खाने हो, म मेरो भाग्यमा छ भने मेरो भाग्यमा आउँछ, उसको भाग्य खाने हो भनेर भन्थे। तर अहिले चाहिँ त्यस्तो छैन, ठ्याक्कै विपरीत।
के भने नि अब माटो माटो त्यही त माटो धेरै राम्रो, जे छर्के नि उम्रिने अनि जहाँ गयो नि बाँचिहाल्यो भन्ने खाले भयो नि त। अहिले न माटो न
एउटा अर्को डबल ट्याप ल 10 मिनट।
ल ठ्याक्कै रमाइलो कुरा गर्दै डबल ट्याप पनि हानौँ।
अनि एउटा कुरा चाहिँ के छ भन्दाखेरि यसैमा अब म के भन्नु लागेको थिएँ, के पो भन्नु लागेको थिएँ, सन्तानकै विषयमा कुरा छ।
खोइ प्रभु, मैले बाटो छेक्ने के भन्न लाग्यो?
एउटा किताबमा होइन, एउटा स्कुलमा होइन, बाहिरपट्टि के लेखिएको थियो अरे भन्दाखेरि दुई सन्तान ईश्वरको वरदान भनेर लेखेको थियो अरे होइन। अनि त्यही स्कुलको भित्रपट्टि त्यो अकाउन्ट सेक्सनमा जाँदाखेरि चाहिँ के भयो अरे भन्दाखेरि त्यहाँनिर अर्को एउटा नि पोस्ट त्यो फोटो टाँसिरहेको थियो अरे, 3जना नानी बाबु भर्ना गर्नुहोस् एउटालाई फ्री भनेर लेखाएको थियो अरे।
अरे वाह,
अरे वाह।
होइन।
होइन, अझ त्यो उसलाई चाहिँ पहिला पहिला के भन्थ्यो भनेर भन्दाखेरि त्यही कुरालाई
वाउ भयो।
हामी सानो सानो छँदाखेरि एउटै घरको 3 जना छन् भने सबैभन्दा कान्छोलाई फेरि, 4 जना छन् भने सबैभन्दा जेठोलाई फेरि।
हो, त्यस्तै त्यस्तै के भन्थे पहिला पहिला।
कति
के भन्ने?
होइन, तर मैले भन्नु खोजेको त बुझ्नुभयो नि, अगाडि चाहिँ दुई सन्तान ईश्वरको वरदान होइन, भित्र गइसकेपछि चाहिँ तिनजना नानी बाबु भन्नु नि एउटालाई पुर्याइने।
देशमा छ नि।
ल कमन कमन।
त्यो चाहिँ एउटा चाहिँ प्रिन्सिपलले बनायो होला, तिनजना भन्छ प्रिन्सिपलले, उसले पढाउँदै हिँड्दैन प्रिन्सिपलले त्यति। अनि जसले पढाउने गुरु हो उहाँहरूले चाहिँ दुईको बनाउनु होला।
मैले एउटा कुरा चाहिँ रिसर्च गर्दाखेरि चाहिँ एउटा के पाएको छु भन्दाखेरि, प्रिन्सिपलको कुरा गर्नुभयो होइन, ठ्याक्कै अब मेरो दिमाग उतातिर घुमिहाल्यो कि तृतीय स्थानमा चाहिँ तपाईँको मकर कुम्भको शनि हुने मान्छेहरू चाहिँ प्रायः जसो स्कुल हाँकेर बसेका मान्छेहरू छन् क्या। मैले यस्तो कुण्डली धेरै हेरेको छु।
ए
तृतीय स्थानमा शनि र मकर कुम्भको शनि।
शनिमा मकर या कुम्भको शनि, इभन यहाँ तृतीय स्थानमा
द्वितीय कि तृतीय भन्नु? तृतीय।
है। अनि एकजनाको चाहिँ कस्तो देखियो भन्दाखेरि कुम्भ लग्न कुण्डली थियो, कुम्भ लग्न कुण्डलीमा तृतीय त के हुन्छ? मङ्गल हुन्छ।
मङ्गल।
मङ्गल र शनिको युक्ति दशम भावमा थियो कि त्यो कुण्डलीमा। मतलब
ए सिधै भयो, सिधै भन्यो
सिधै त भएन, तर इन्डाइरेक्टली रूपमा त भयो नि त। तर अनि उहाँ पनि को हो त भन्दाखेरि प्रिन्सिपल नै हो क्या स्कुलको।
भन्यो नि, किनकि तृतीयले लग्नसँग सिधै सम्बन्ध राख्दो नि, किनकि लग्नमा दृष्टि पनि दिन्छ, त्यो लग्नेशलाई लिएर लग्नमै दृष्टि दियो मङ्गल, सिधै भन्यो।
मैले
हजुर
ल ल ल ल ल ल, अझ हामीसँग टाइम धेरै छैन है, छैन छैन।
गजब।
चम्किम चम्किम अब चाहिँ एकैचोटि भइहाल्यो नि।
लु है, 100 लाइक, 100 लाइक भोलिको लाइभ, 100 लाइक भोलिको लाइभ।
म यस्तो मान्छेमा
म पनि एउटा नारा निकालिदिइहालेँ प्रभु, 100 लाइक भोलिको लाइभ। दुई सन्तान ईश्वरको वरदान भन्दा चाहिँ मिलेन, अब त्यो डाउनलोड गर्ने पद्धति छैन, नत्र त्यो पनि भन्थेँ।
100 लाइक
डाउनलोड गर्ने पद्धति नभए नि अब अहिलेको जमाना त टेस्ट ट्युब भन्छन्, के के भन्छन्, दुनियाँ भन्छन् है।
गाह्रो छ टेस्ट ट्युबबाट पहिलो कुरो हुनै गाह्रो, जन्मिहालेछ भने हुर्किन गाह्रो, हुर्केछ भने पाल्नै गाह्रो, त्यो टेस्ट ट्युब गाह्रो छ त्यहाँ, साँच्ची गाह्रो छ, गाह्रो।
सजिलो बनाइसक्यो यन्त्र स्यन्त्र बनाएर।
ब्रह्माजीले बनाएको मानस पुत्रले चाहिँ कति दुःख दिन्छ नि अब अहिले। होइन, त्यो मान्छेको जवानी त बेकारमा गयो भन्छु क्या, जसले टेस्ट ट्युबको सहायता लिन्छ भने त्यसको यौवन के काम त, बेकार त्यो त कस्तो होइन त। एउटा मनुष्य भएर त्यस्तो गर्छ भने म त त्यति खोइ किन हो, मलाई इन्ट्रेस्ट लाग्दैन त्यस्तो कुरा, मन पर्दैन।
होइन गुरु, अब कस्तो कुरा गरेर तपाईँले, कोहीको
गृहस्थ जीवन
कसैको बाध्यता पनि त हुन्छ नि।
के हुन्छ के हुन्छ रहर होइन गुरु, यो मेरो बाध्यता भन्नेहरू धेरै हुन्छन् गुरु। लाइफ स्टोरी सुन्दाखेरि बिचरा घुँडाबाट आँसु आउँछ
होइन, मैले धेरै भेटाएको छु, बाटो डर होइन, अहिले मान्छे कस्तो कस्तो षड्यन्त्र रचेर गर्दा रहेछ भनेर छ।
होइन। त्यस्तो गऱ्यो भने त त्यो चाहिँ राम्रो होइन, तर अब हो भने त त्यहीमा जाने तपाईँले भने नि ठिकै हो, तर एक दुईजनाको स्टोरी त बिचरा मर्मर अलिकति उनै हुन्छ नि होइन।
होइन, हाम्रो शास्त्रमा ज्योतिष शास्त्रमै छ नि, ज्योतिष शास्त्रमा पहिला धर्मपुत्र राख्ने चलन किन आयो त यो? किनकि मान्छेले पहिलाको कालमा त्यस्तो गर्न सक्थ्यो होला नि, तर त्यतिखेरमा नि अधर्म नहोस् भनेर बरु उनीहरूले नहुने छ भन्छ उनीहरूले स्वीकार्थे क्या, ज्योतिष गुरुहरूले नगर्नु भन्छ उनीहरूले धर्मपुत्र पाल्थे, तपाईँको छैन भने चाहिँ होइन त गुरु?
त्यो त हो हुन त।
तर नकारात्मक बुझिँदैन थियो क्या, नकारात्मक बाटो उनीहरूले अपनाउँदैन थियो।
अहिले बढा त्यही हो क्या होइन, त्यही त, त्यो पनि हो।
पहिलाका मान्छेले बुझ्थे क्या, अब हजुरलाई बिहे गर्न योग्य छैन, हजुरलाई बिहे फाप्दैन, हजुरले सन्यास ग्रहण गर्नुहोस् या गृहस्थमा नजानुहोस् भनेर चाहिँ पहिलाको मान्छे सिधै स्वीकार्थ्यो। अहिलेको मान्छे 4चोटि होइन 10चोटि बरु श्रीमतीको झापड खाएर भए पनि 10चोटि बिहा गर्ने रेडी छ क्या, अनि त्यस्ताले दुःख नपाएको
होइन, अझ अहिलेको कलियुगको मान्छे के भयो भन्दा ज्योतिषीले हुन्न भनेको काममा कसरी हुन्न त, हुन्छ कि हुन्न मैले विचार गर्छु नि भनेर आफै पोखरोमा हाम फाल्छ के गुरु, नदीमा हाम फाल्छ।
अब त्यस्ता गोरुहरूलाई अब कहाँ भिडभाड समाउनु त, हेर्ने हो
हिजो मात्रै उमेश गुरुले एउटा घटना सुनाउनु भएको थियो नि, यो मान्छेलाई व्यापार नगर, बिजनेस नगर भनेर भने भन्दा भन्दा भन्दै पनि त्यसले व्यापारमै लगानी गरेर आफ्नो सम्पत्तिहरू सक्यो भन्ने।
हेर्ने हो राम्रो।
त्यस्तै हो के अहिलेको मान्छेलाई।
होइन उमेश गुरु?
हो एकदम।
हो, मैले त ग्रहको कम्बिनेसनै भनिदिएँ त हिजोको त ग्रहको कम्बिनेसनै भनिदिएको थिएँ नि त, यो ग्रह त्यहाँ, त्यो ग्रह त्यहाँ, त्यो ग्रह त्यहाँ।
धुर्त यो धुर्त।
कहीँबाट तपाईँहरूले नै विचार गर्न त्यो ग्रहको कुण्डलीमा कहीँ पनि त्यो छँदै थिएन क्या व्यापारको कम्बिनेसन।
छँदै थिएन।
उसले पटक चाहिँ शुक्राचार्य गुरु ल्याएर लक्ष्मीजीलाई नै ल्याएर गऱ्यो भने पनि हुँदैन क्या, नआउने कुरा हुँदै हुँदैन, त्यो जति गरे पनि त आएन होइन त।
सबैजनालाई धन्यवाद, धन्यवाद।
त्यही भएर त कलि अहिले बाध्यता र अलिकति उसमा पर्छन्, पछि रहर रहरमा हुन्छ, अनि समाजले अर्कै मोड लिन्छ, अनि कलियुग फस्टाउनु परेन गुरु, कस्तो कुराहरू जानु परेन, हामी सबैजना तर्नु परेन।
100K पुग्यो है,
यहाँ त के अरे अनि बारिसमा के अरे आगोको बर्खामा पौडी खेल्नुपर्छ, के कुरा अरे गुरु, चाँडै फर्किनुपर्छ फेरि।
चाहियो नि त कलिमा।
बिहे नगरी।
आफ्नै कीर्ति फिजाउनन्ति कलीमा केही कार्य गर्दा पनि भनेको छ देवी भागवतमा। अलिकति केही कार्य गर्यो भने पनि कलियुगका मान्छेले चाहिँ आफ्नै कीर्ति फिजा, मैले गरेको हो, मेरो नाम हुनुपर्छ भन्ने खालको जस्तो मान राख्छन् रे क्या। श्रीमा व्यासजीले त्यत्रो भागवतदेखि लिएर 108 उपनिषद, पुराण होइन, वेद वेदान्त सबै लेख्दाखेरि पनि कहीँ पनि इति श्री व्यास रचित भनेर आफ्नो नाम कहीँ पनि उल्लेख गर्नु भएन। तर कलिका मान्छेले चाहिँ आफ्नै कीर्ति फिजाउँछन्, यत्रो सानो कार्य गर्यो भने पनि मैले के के नगरेँ मेरो नाम हुनुपर्छ भन्ने खालको जस्तो सोच राख्छन् रे क्या। राख्न नजाति कर्म छन् जति छन् गायत्री राखेसरी, दिवाकरजीले भन्नुभएको कुरा यहाँ आएर जोडिन्छ। नचाया नचाया जति पनि नराम्रो कर्महरू छन् नि, जसरी गायत्रीलाई गोप्य राखिन्थ्यो पहिला पहिला, त्यसै गरी गायत्री मन्त्र गोप्य राखे जसै गरी चाहिँ नराम्रो कर्महरू चाहिँ कलियुगमा लुकाइन्छ अरे। राख्न नजाति कर्म जति छन् गायत्री राखेसरी, चिन्नैलाई कठिन हुनेछ नरुवा नारी भनी राम्ररी भनेछ। पुरुष हो कि महिला हो चिन्नै छिटो नै गाह्रो हुन्छ अरे कलीमा।
एकदम एकदम।
त्यो त कलीको प्रथम चरणमै भइसक्यो नि। छोरा मान्छेले नि कपाल पालेछ, छोरी मान्छेले नि कपाल पालेछ, कपालको चुल्ठो
जेन्डर चेन्जै गर्न थाल्छ कि कपाल पाल्ने त पर कुरा हो है नि।
हो नि।
कस्तो म चाहिँ अचम्म लाग्छ है, जेन्डरै चेन्ज गर्ने हो के दिमाग भएको
हो
के हो त मान्छे त शरीर होइन,
ल ठिक छ। म अब आज सूत्र त अब लिनु पर्यो नि त होइन। अब आज 100K पुग्यो है। डबल ट्याप गर्दै गर्नु, म हेर्दै गर्छु है त।
सूत्रै सूत्र आइसक्यो, कति सूत्र भयो सूत्रै सूत्र। तर फेरि यो त युट्युबमा जान्छ, कसैले फेरि पछि न्यु खोज्न आयो भने गाह्रो हुन्छ।
हिजो मात्र फर्स्ट जेन्डर चेन्ज सर्जरी भएको थियो। टिचिङ हस्पिटलमा हिजो मात्र फर्स्ट।
भन्न म त त्यो चेन्ज गर्ने मान्छेको त ठिक छ त, त्यस्तो छ बरु त्यो चेन्ज गराइदिने डाक्टर कति बा कति कति मेहनती है बा त्यस्तो डाक्टर।
म्युट छ हजुरको।
म्युट म्युट छ प्रभु।
यसको विषयमा एउटा किताब छ, त्यो किताबको नाम बिर्सेँ मैले। नवम घरमा उच्चको शुक्र छ भनेदेखि र त्यो शुक्रसँग कुनै कुनै ग्रहको कम्बिनेसनहरू पनि त्यहाँ लेखेको छ क्या। त्यो अवस्थाको छ भनेदेखि यसले चाहिँ पुरुषलाई नारी, नारीलाई पुरुष बनाउने प्रक्रियामा लाग्छ भन्ने खालको कुराहरू उल्लेख छ क्या त्यहाँ। एउटा किताब छ, त्यो किताबको नाम बिर्सेँ मैले, ठ्याक्कै बिर्सेँ। छ क्या यो शास्त्रहरूमा यसको विषयमा उल्लेख छ।
भनेपछि त्यो त नौको छोक्रा हुने त्यो मात्र होइन, केटा आफू केटी छ भने केटा, केटा छ भने केटी बनाइदियो, यो इन्टरनेटमा आएर झुक्काउने गर्ने नि गर्न सकिन्छ है।
प्र्याङ्क गर्ने हुन्छ नि हो।
उच्चको शुक्र चाहियो क्या त्यो, उच्चको शुक्र चाहियो।
ठ्याक्कै नवम घरमा हानिसकेपछि त लग्न त कता कता कर्कट लग्न नै पर्यो।
होइन, त्यो हुनको लागि अलिक चञ्चल हुनु पऱ्यो नि त, चञ्चल लग्नै चाहियो नि त, जो पायो त्यो गर्दैन। अब चञ्चल
ल अल the best
त्यही त।
कसलाई हो चाहिने, अल the best लिइराख्नुहोस्।
अनि जस भावनामा छिटो सर्ने भयो नि त कर्कटमा, त्यो पनि भयो।
कति 100 त पुगिसकेको छ त।
अनि फेरि कर्कट लग्न कुण्डलीमा राहु लोक छ नि त, फेरि कुम्भ त अष्टममा आउँछ, उसले गरेको कुरा चाहिँ सक्सेस हुन्छ नि त, फेरि कसैले थाहा नै नपाई गर्न सक्छ त्यस्तो। प्रतिभा चाहिँ
राहुले त फेरि खतरा।
राहु एकदम राम्रो हुन्छ नि त।
साधना गर्नु छ, ज्योतिषमा जान्छ त्यो कर्कट लग्नको, किनकि त्यहाँ एक्टिभ हुन्छ नि त राहु। कृष्ण।
जेमिनी लग्न with afflicted moon, Venus and Mercury under Rahu inflection होला। Oh my God, what is this? Gemini लग्न with afflicted moon, Venus and Mercury under Rahu inflection.
This is जेठान।
खोइ त चुप लाएर बस्नु भयो त हामी सुन्ने।
दिवाकर गुरु,
हाम्रो त जेठानै हो, हाम्रो त बेनै नहेरिकन जेठान हो पुरा जेठान।
दिवाकर गुरु, हाम्रो त जेठान हो।
चाइनिज भाषा चाहिँ साली हो, इङ्ग्लिस भाषा चाहिँ जेठान।
सालीको लजिक चाहिँ कसरी आयो गुरु?
होइन, जसरी सालीलाई बुझ्न सकिँदैन त्यो चाइनिज अक्षर के लेखा म केही बुझ्नै सक्दैन क्या, बरु इङ्ग्लिस त अलिअलि यसो हेर्न त सक्छु नि है, त्यो जेठानसँग नजर मिलाउन सकिन्छ। चाइनिज अक्षर त हेर्दा हेर्दै टुवा परिन्छ क्या, सालीलाई नै हेरेको छ।
Sorry.
अनि नेपाली भन्नुभएको छ, नेपाली चाहिँ मातृभाषा हो है, नेपालीलाई भन्नु हुँदैन।
है।
नेपाली त मातृ आमा हो नि, नेपाली त आमा हो।
मातृभाषा हो नि नेपाली त।
यस्तो छ
नेपाली।
ल ल ल, सूत्र सूत्र हानौँ, सूत्र हानौँ।
यो सूत्र है, आज एउटा सूत्र लेखेर अनि जाउँ। अब कुम्भ नवांशमा आत्मकारक, आत्मकारकको कुरा आएको छ है यहाँनिर। कुम्भ नवांशमा आत्मकारक भयो भनेदेखि चाहिँ, आत्मकारक भनेको हामीले बुझिसकेका छौँ अस्ति नै होइन। आत्मकारक भयो भने चाहिँ अब यसको जब विवाह हुन्छ है, यसको जब विवाह हुन्छ, विवाह पछाडि चाहिँ यसको चाहिँ सम्बन्धमा चाहिँ सम्पत्तिको कारणले गर्दाखेरि चाहिँ विवाद या झगडा भइरहेको छ अरे। सम्बन्ध भनेको वैवाहिक सम्बन्ध र पारिवारिक सम्बन्धमा दुइटै है।
कुम्भ नवमांशमा आत्मकारक भयो भने
विवाह पछाडि चाहिँ यसको सम्पत्तिको कारणले गर्दाखेरि, प्रपर्टी भनौँ न, घर जग्गा जमिन सम्पत्ति अब के छ होइन, त्यसको कारणले गर्दाखेरि चाहिँ झगडा हुन्छ। त्यो भनेको कारकांश लग्नमा, कारकांश लग्न कुम्भ भयो भने भन्ने अर्थ बुझौँ न होइन। त्यो भयो भने अझै
किनकि आत्मकारक त्यहाँ नबसिकन लग्नै हुँदैन।
है, कारकांश लग्नमा चाहिँ सूर्य भयो भनेदेखि चाहिँ कुम्भमा ल सूर्य भयो भने चाहिँ विवाह पछाडि यसको प्रपर्टी रिलेटेड डिस्प्युट्स हुन्छ होइन।
Sun active. Active in Aquarius.
अनि यसको चाहिँ ससुराली पक्षको व्यक्तिहरूबाट चाहिँ यसको चाहिँ बिजनेसमा घाटा हुन्छ क्या, बिजनेस व्यवसायमा घाटा हुन्छ या कामकाजमा हानि हुन्छ। ल आजको सूत्र यो है। ए थुप्रो छ छन्
ससुराली पक्षको कारणले।
हो, ससुराली पक्षको कारणले 27वटा सूत्र छ कुम्भ नवांशको मात्रै है। अब दिनदिनै 100K पुग्यो भनेदेखि त अब म दिनदिनै एउटा एउटा पटाङ पुटुङ गरेर कुम्भ नवांशको मात्र 27वटा, यस्ता त 12वटा नवांश छन्, 12वटा नवांशको त आत्मकारक कति छन् झन् है।
पुग्छ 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 प्रभु, अहिले कुम्भ राशिमा राहु छ, अहिले यो टेक्निकल लाइन त एकदम एक्टिभ भएको छ नि, पुग्छ।
है
कुम्भमा बुध रहेछ,
कुम्भ बुध र त ढुक्क भयो अरे। आत्मकारक छ कि छैन?
कुम्भमा भनेपछि कुम्भमा मेरो त सूर्य नै छ।
आत्मकारक
ओहो, मेरो त ठ्याक्कै आएछ, सूर्य नै छ त प्रभु मेरो। ए आत्मकारक,
आत्मकारक हो र
के हो र?
आत्मकारक हो, आत्मकारक।
आत्मकार एके हेर्नु, एके हेर्नु,
एके त हजुरलाई थाहा
उसो त घर त हाइवेको छेउमा बनाउनु भयो त दिवाकर गुरु। ल ल, पार्टी चाहियो, पार्टी चाहियो। घर कहाँ बस्छ?
हाइवे नै छ प्रभु, 3 फुटेमा हाइवे हुन्छ नि, 3 फुटे बाटोमा हाइवे हुन्छ।
होइन होइन होइन, आउँछ आउँछ, बेला बेला आउँछ।
एके भयो भने हाइवे हुने हो क्या,
नवांशमा होइन यो?
ए
एके भयो भने हाइवे हुने।
मेरो एके होइन, मेरो एके त लग्नेसै हो।
ए ए
ल धेरै चाहियो अरे
होइन, सनलाई लिएरै भने अब भन्नु त।
हुन्छ। अब दैनिक
धेरै डिग्री चाहियो लेख्नु भएको छ, डिग्री
के छ गुरु, बिहेपछि
ए धेरै डिग्री चाहियो
माथि थोप्लो छ।
ठुलो ठुलो घरमा बस्ने हो अहिले त जेमिनीमा चाहिँ नि गल्लीको घरमा बस्ने हो।
ए सरी
एक्वेरियसमा गएपछि चाहिँ अब बिहेपछि चाहिँ नि तपाईँको जेस हाइवे अब के ससुराली आमामामा ल बधाई छ, बधाई छ है गुरु।
हो।
हो र भनेको कसरी भन्नुभयो मलाई?
ल है आज
अब हेर्दै न कसरी ए हो रहेछ भन्नुभएको रहेछ, हावामा भन्नुभएको रहेछ, मिलेछ, गोली ठोक्नु भएछ भन्नु न।
यो सूत्र टेस्ट गर्नु होला अनि भोलि भोलिका दिनमा कुण्डलीहरूमा हेर्नु होला, मिल्छ।
हस्
अब सधैँभरि हाम्रो 100K पुग्यो भनेदेखि म सधैँभरि एउटा एउटा सूत्र दिन्छु, टेस्टेड सूत्र दिन्छु, मिल्ने सूत्र दिन्छु, त्यसमा तपाईँहरू चिन्ता गर्नु पर्दैन। नमिल्ने त सूत्र मसँग छैनन्, मलाई थाहा छ, तर पनि मैले टेस्ट नगरेका सूत्रहरू भएर मात्रै हो क्या।
अब
आफूले विचार पनि गर्नु, केही कुरा दिनुभन्दा अगाडि आफूले नि पहिला अनुभव गर्नु पऱ्यो नि, त्यही भएर मैले केही नदिया हो।
होइन, अब
तर मैले जे जे कुराहरू दिइरहेको छु त्यो अनुभव भएकै कुराहरू दिइरहेको छु, त्यो चाहिँ अलिकति ख्याल गर्नु होला है त तपाईँहरूले। यो चाहिँ एकदमै राम्रो हो सूत्र। भोलिका दिनमा कहिलेकाहीँ कसै हेर्नु न, मैले के भन्छु, म जहिले पनि तपाईँहरूलाई भनिरहेको छु नि, म वान लाइन प्रेडिक्सनको पछाडि परिरहेको छु भनेर। आत्माकारक कुम्भ नवमसँग छ भने भोलिको दिनमा अब तपाईँहरूले सिधा एउटा कुण्डली हेरेको भएर सरर दिन मिल्यो कि मिलेन? अब केही दायाँ बायाँ नअल्मल्लिकन
आँखा चिम्लेर दिए हुन्छ मजाले, मिले के हुन्छ।
आँखा चिम्लेर वान लाइन प्रेडिक्सनमा आयो सबै कुराहरू होइन।
अब त्यही हो, वाटर ल्याम्जीले भन्नुभयो मेरो अब झोपडी नै भएछ भने पनि महल नै जे भए पनि हजुरहरू आज चाहिँ देखिहाल्नुहुन्छ, प्रभु आउनु परिहाल्छ
त्यो
होइन होइन, जेमिनीले चाहिँ तपाईँले साङ्ग्रो घर दिन्छ, साङ्ग्रो बाटो दिन्छ।
तपाईँहरू।
अब एक्वेरियसमा सन भएर चाहिँ तपाईँको ठुलो घर आउँछ, हेर्नु न, ठुलो घर भनेर लाइक ठुलो बाटो छेउमा त्यो के डोजर चलेर
सन
बाटो ठुलो हुन्छ,
बाटो गर्छ
नौसम्म
बाटो ठुलो
त्यो के अर्को ठाउँमा के अर्को ठाउँमा बस्छ, बन्नुपर्ने हो।
छ मेरो, नौसम्म सूर्य छ। ए नौसम्म चाहिँ मेरो कुम्भको सूर्य।
मैले मेरो हेरेर मैले मेरो हेरेर भने हो गुरु तपाईँलाई,
ए मेरो नौसम्म कुम्भको सूर्य चाहिँ छ।
त्यही भएर ढुक्क हुनु भने हो क्या।
अब त्यो सूर्य त मेरो
कुन आउँछ, कुन आउँछ छ?
थर्ड हाउसमा।
ए ए, मेरो चाहिँ ठ्याक्कै सप्तममा, त्यसको सप्तममा। ल पछि कुरा गरौँ, तर त्यो हुनुपर्छ कि भन्ने मात्रै कुरा हो, तर हुन्छ गुरु है एक्वेरियसमा।
ए हस् प्रभु, जे भए पनि भगवान्को मर्जी, मलाई चाहिँ खुसी हुनु पर्यो क्या, झोपडी भए पनि महल भए पनि आनन्द हुन्छ, भगवान्को याद नछुट।
तपाईँ कहाँ जेमिनी कहाँ पैसा नआइकन खुसी हुनुहुन्छ यार, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
चौथोको बृहस्पतिले चाहिँ ना, त्यसो भए जे भए पनि खुसी हुनु पर्यो भनेदेखि चौथोमा बृहस्पति तान्नु पर्यो नारायण कवचबाट, किनभने त्यो एउटा छ क्या।
खै हामी त छैन नि त फेरि जेमिनी खुसी।
चौथोको बृहस्पतिले चाहिँ जसरी पनि खुसी नै हुनको लागि विभिन्न बहानाहरू खोजेर बस्छ अरे क्या। जे जस्तो भए पनि मलाई यही कुरा ठिक छ, म यतिमै चिल छु, म आनन्दित छु भन्ने खालको नै सोचमा जान्छ अरे क्या चौथोको बृहस्पति धेरै चाहिँ। त्यही भएर नारायण कवच पाठ गर्न थाल्नु पर्यो त्यसको लागि।
चौथो फेरि अलिअलि चौथो
राशि पनि ऊ हुन्छ गुरु।
राशि भन्दा पनि अलि बढी चाहिँ बृहस्पतिले नै काम गर्छ।
चौथोमा ल्याउनु ल।
होइन होइन होइन, भाव भन्न खोजेको कालपुरुषको चौथो भावको राशि हुँदा पनि काम गर्छ त्यो बृहस्पतिले भनेको।
चौथो भावको मैले पुरै बुझेँ, चौथो भावको राशि भने के कर्कटको बृहस्पति हुँदाखेरि
कर्कट
अँ।
कालपुरुषको चौथो कर्कट हुँदाखेरि भने
होइन, अलिकति चौथो भावमै आइपुग्दाखेरि अझ विशेष हुन्छ। चौथो भावमा आयो भने उसले जसरी पनि लग्न कुण्डलीबाट चौथोमा बृहस्पति आयो भने उसले जसरी पनि उसले सुख र आनन्दताको चाहिँ कुराहरू खोजेरै बसिरहेको हुन्छ भन्ने कुराको अर्थ हो क्या यो खासमा।
घर पनि ठुलै हुन्छ अमावस्या, तर बाटोको छेउमा हुन्छ कि।
त्यो बृहस्पतिले
मलाई चाहिँ मान्छे कहाँ छ भन्दा पनि के सोचेर बस्छ भन्ने कुराले महत्त्व राख्दो रहेछ क्या। नत्र भने हिजो अस्ति कस्तो घटना हेर्नु नि, त्यो अमेरिका जस्तो आफ्नै बाउले हेर्नु त्यो कस्तो घटना घटिरहेको छ। जहाँ भए पनि हाम्रो विचारले नै चल्ने रहेछ क्या, मनुष्य चाहिँ विचार ठुलो हुनुपर्छ जहाँ।
है। अब लगभग अब आजलाई यति नै गरौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। आज धेरै पछि हाम्रो के भन्छ 100K कटेको छ र आज एउटा टेक्निक पनि आएको छ।
दिव्य
यो टेक्निक मजाले टेस्ट गर्नु होला, चिन्तै नगरिकन गर्नु होला, मजाले यसले काम गर्छ, मलाई थाहा छ। मजाले चाहिँ हेर्नु होला, कुण्डलीहरू एनालाइसिस गर्नु होला। अझ बिहे भइसकेका 30 35 40 वर्ष उमेर भइसकेका मान्छेहरूको विचार गर्नु होला है। ल अब आज लगभग यति नै गरौँ र यति भन्दै सबैजनालाई शुभरात्रि, नमस्कार, नारायण भन्न चाहे। भोलि हामी भेटौँला है त। हस्, नारायण, सम्पूर्णमा नारायण है।
हस् नारायण हस्।
भोलि होइन होला, पर्सि नै पर्सि कहिले भन्नु
ए अँ, भोलि भ्याइएन, पर्सि पर्सि है। सबैलाई नारायण।
भोलि किन फेरि भोलि बर्थडे आइसक्यो?
भोलि होइन, भोलि पूर्णिमा।
ए पूर्णिमा हुँदैन।
ल ल है त, नारायण।
हस्
हस्।
ल, ह्याप्पी फुल मुन ल सबैलाई।
हस्।
हस्।